ल म स्क्रिन सेयर हाने है त।
ओके ओके, ल ल ल ल, let's go यार।
share Screen, share screen. ल हाम्रो चाहिँ के भएको थियो भन्दा बसन्त भन्ने फोल्डर बनाएर गरेको थियौँ होइन। टर्मिनल हेर न यहाँ सबै रेकर्डिङ, अस्तिको एक दिनको रेकर्डिङ यिनीहरू सबै। सो cd desktop Basant source.ve bin। आज अलिकति ब्याकवर्ड पनि जानुपर्छ है हामी, एक्टिभेट नगरे पनि हुन्थ्यो।
ओके ओके।
केमा ब्याकवर्ड जानुपर्छ भन्दा डेटाबेस चाहिँ पुरै नै उडाइदिनुपर्छ कि एउटा स्टेप गर्नलाई हामीले। ल यो भयो होइन। मैले गर भनेको चाहिँ क्रिएटवाला भयो। अपडेटमा चाहिँ कोड हेरिएको थियो हामीले, तिमीले आफै लेख्नेवाला पार्ट भएको थियो होइन हाम्रो कुरा चाहिँ। यहाँ आइडी भयो, त्यसपछि योवाला पार्ट आफै गर्ने भन्ने होइन, मैले पठाएको थिएँ यार सबै, भ्यू बनाउनु पर्ने हो कि यस्तै के थियो।
यो गरे हो तिमीले, त्यही गरे हो।
ल तल
अपडेटवाला पोर्सन भनेको त्यो गरेको जस्तो गरेकै हो।
यो क्रिएट गर्ने बेलामा उताबाट पोस्ट रिक्वेस्टमा आउँछ टाइटल, डेस्क्रिप्सन, क्याटेगोरी, त्यसपछि असाइनीमा चाहिँ उतैबाट आउँछ क्रिएटर, हामीले जसले रिक्वेस्ट पठायो त्यही हुने भयो। सेम कुरा तल पनि छ, तर तलपट्टि चाहिँ नयाँ क्रिएट गर्नभन्दा अगाडि हामीले डेटाबेसबाट निकाल्छौँ एउटा।
उम्,
अनि यहाँ जो हामीले गेट लेखेको छौँ नि,
उम्,
यो कोड चाहिँ उसवाला कोड है, यो रिस्की खाले कोड हो कि। अब यहाँ देखाउनु पऱ्यो भने source venv bin activate भनेर हानौँ, py manage.py run server localhost 8000। ल हाम्रो युआरएल के थियो भन्दा /update/4 भन्ने थियो। ल 4 हान्दाखेरि त आयो होइन। हामीले अब डेटाबेसबाट के के कुरा फालेको छौँ भनेपछि 1 वाला आइडी त रहन्न।
उम्,
अब 1 इन्टर हान्दाखेरि यस्तो आउँछ कि हामीले यो राम्रोसँग देखियो, तर एन्ड युजरले 500 वाला इरर पाउँछ।
उम्,
के बुझ्ने अब उसले होइन, डेट अब छैन भने त नो भनेर भनिदिनु पऱ्यो।
उम्,
त्यसको लागि हामीलाई ज्याङ्गोले के अप्सन दिन्छ भन्दा यो रिडाइरेक्ट भएको ठाउँमै हुन्छ त्यो कुरा। भीम मोड, यो भीमले त डेन्जर झ्याउ गर्यो मलाई यार। ल रिडाइरेक्ट, यहीँ चाहिँ गेट अब्जेक्ट अर 404 भन्ने एउटा फङ्सन हुन्छ।
उम्,
अहिले मेरो केसमा अब्जेक्ट भेट्यो भने अब्जेक्ट जान्छ, भेटेन भने 500 इरर आउँछ। अब जब मैले चाहिँ यो फङ्सन युज गर्छु भने भेट्यो भने अब्जेक्ट आउँछ, भेटेन भने केही नभए पनि 404 इरर जान्छ। गेट अब्जेक्ट अर 404। यसको चाहिँ डकुमेन्टेसन हेर्दाखेरि अगाडिपट्टि होभर गर्छौ भने यहाँ क्लास लेखेको छ, क्लासपछि म्यानेजर, क्वेरी सेट। हामीले अहिलेलाई यो केही बुझिएन, तर हामीले काम के गर्नु पऱ्यो भन्दा यहाँ चाहिँ सुरुमा कुन क्लासबाट निकाल्ने हो, कुन टेबलबाट निकाल्ने भनिदिनु पऱ्यो, टेबल टास्क भनेर। त्यसपछि कन्डिसन के हुन्छ, यति हो मेरो काम।
उम्,
मल्टिपल कन्डिसन छ भने यहीँ कमा दिएर आइडी इक्वल्स टु आइडी हुनु पर्ला। त्यसपछि यो पनि राख्न सकिन्छ है, creator equals to request dot user. यो वाला पार्ट चाहिँ भल्नरेबल छोडेको हामीले पहिला जानी जानी यो वाला पार्ट लेख्नु पऱ्यो, बुझ्यो?
उम्।
यो सेकेन्डको बुझेको बुझेनौ? एउटा युजरले बनाए
यो भनेको चाहिँ रोकै क्रिएटर
अहिले यो
त्यो युजरकै एकाउन्टबाट रिक्वेस्ट गएको छ भन्ने टाइपको।
युजर भन्दा नि क्रिएटरकै अकाउन्टबाट तिमीले चाहिँ दुईवटा एडमिन छ, एउटाले 1 2 3 बनायो, अर्कोले 4 बनायो भने फर्स्ट तिनवटा वाला बनाएको मान्छेले 4मा पठाउन पाएन कि।
मतलब ए ओके ओके।
यसलाई हामीले यहाँ तल नि चेक गर्न सकियो, तर माथि राखिदिएपछि उसले त यो अपडेटवाला पेजै देख्दैन।
जस्तै एउटा के हुन्छ जस्तै त्यो टास्कहरू चाहिँ युजरको, जस्तै एउटा टास्क भन्नेमा बस्यो नि डेटाबेसमा, अब त्यो एउटा युजरले हाल्ला, अर्को युजरले नै हाल्ला होइन, त्यो मतलब त्यसले एउटै डेटाबेसमा बस्छ नि त होइन।
निकाल्ने बेलामा हामीले मिलाउनु पर्ने छ टेबलमा। अहिले त
निकाल्ने त त्यो युजर त्यो अघि भर्खर तिमीले हानेको कन्डिसन भनेको चाहिँ त्यही क्रिएटर जसले क्रिएट गरेको त्यसैको आउनु पऱ्यो भन्ने टाइपको कन्डिसन हो नि त्यो होइन।
यो वाला पार्टमा यो भयो, तर मैले त्यसले गर्दा यो चाहिँ फिक्स हुँदैन है।
ओके ओके।
यहाँ अहिले जुन लिस्ट आउँछ नि, यहाँ लिस्ट सबैको आइरहेको छ कि।
इन्टरनेट स्लो भएको कि तिम्रो भएर आवाज एकदम।
हेलो,
ल अहिले ठिक छ ल।
ल यहाँ अहिले हाम्रो प्रब्लम भनेको यो हेरिएको छैन, तर यहाँ चाहिँ के छ भन्दा अहिले मैले पो 5वटा 6वटा अकाउन्ट बनाएँ यो एडमिन अकाउन्टले, अर्को एडमिनले आएर अर्को थप्छ भने यहाँ तल देखिन्छ कि है, त्यो वाला फिक्स गर्न पनि छ। तर त्योभन्दा अगाडि चाहिँ मैले यहाँ अपडेटमा क्लिक गरेँ भने 4 देख्छु। अब म अब वेब डेभलपर हो भने मैले के थाहा पाउन सक्छु भन्दा यो 4 आइडी होला भनेर गेस गर्न सक्छु। अनि मैले चाहिँ 9 नम्बरको पोस्ट मैले या अरू मान्छेले बनाएको पोस्टको आइडी 9 छ भने यसरी हान्दाखेरि पनि एक्सेस पाइन्छ क्या अहिलेको कोडमा।
ओके ओके।
मैले यो लाइन थपेपछि चाहिँ अब त्यो एक्सेस रोकियो है।
ए
त्यो एक्सेसको साटो सिधै 404 भनेर जान्छ। त्यो मान्छेले 9 वाला आइडीवाला भएको जुन टास्क छ, छ कि छैन पनि थाहा पाउँदैन, एक्सेस गर्न पाउँछ कि पाउँदैन पनि थाहा पाउँदैन। यो भनेको बेटरवाला पार्ट हुन्छ। नत्र नर्मल्ली चाहिँ स्ट्याटस कोड भनेको यस्तो बेलामा 403 पठाएको पनि राम्रो हुन्छ, 403 फर्बिडन भनेर। यो कुरा त यहाँ पनि चेक गरिएको छ होइन, यही ठाउँमा पनि। ल त्यहाँ त्यो राखेपछि यहाँबाट यो फालिदिए भयो, हामीलाई चाहिँदैन, रिडन्डेन्ट भयो यो वाला पार्ट। अब माथि यो वाला पार्टमा चाहिँ तिमीले भनेको वाला आउनु पर्यो। ल हामीले मोडल डट पाइमा यो लेखेको याद छ होइन, रिलेटेड नेमवाला पार्ट हो।
बात। अँ,
हामीले यहीलाई एक्सेस गरेर रिक्वेस्टभित्र जुन युजर हुन्छ त्यो युजर पनि यो माथिको युजर छ नि, यो क्लासको अब्जेक्ट हुन्छ क्या।
फेरि भन त, फेरि भन।
यो जुन रिक्वेस्ट भन्ने यहाँ अब्जेक्ट छ नि, यो भित्र युजर भन्ने अर्को युजरको अब्जेक्ट हुन्छ। यो जुन युजर भन्ने टेबल छ त्यसको एउटा इन्स्टेन्स हुन्छ भन्दा हुन्छ, यहाँ तल लेखिएकै कोड हो। अनि त्यो भइसकेपछि यो क्लासको अब्जेक्टभित्रबाट dot created task dot all भनेर हानियो भने हाम्रो यो युजरले बनाएको टास्क सबै देखिन थाल्छ। अब यसको एन्सर के हुन्छ भन त, मैले खास यो गर्नु भनेको डेटाबेससँग क्वेरी पुऱ्याउने हो कि, डेटाबेसलाई गएर डेटा भएको कुरालाई क्वेरी गर्ने।
अँ,
अनि हामीले अस्तिको ब्लक डायग्राममा हेर्दाखेरि डेटाबेसले क्वेरी पाइसकेपछि रिटर्न गर्ने बेलामा के भनिन्छ त्यसलाई, क्वेरी सेट भनेर भनिन्छ है।
ए अँ, query set, query set, query set.
query set भन्ने बित्तिकै त्यसमा हामीले अपरेसन्स लगाउन पाइयो, सेटवाला अपरेसन्स। सेटमा यो भनेको युनियन, पाइप अपरेटर भनेको है।
अँ।
अब मैले कस्तो गर्छु भन्दा कोड लेख्दाखेरि रिक्वेस्ट डट युजर डट एउटा क्रिएटेड अब्जेक्ट्स भनेर क्वेरी सेट निकालौँ, त्यसपछि त्यसलाई युनियन गरिदिउँ असाइन्ड टास्क भन्नेसँग क्वेरी सेटले युनियन गरिदिउँ। अब मेरो राम भन्ने युजरले क्रिएट गरेको पनि उसले यहीँ देख्छ, रामलाई असाइन भएको पनि यहीँ देख्छ,
ओके ओके।
बुझ्यो होइन? हामीले अब आउटपुटमा केही पनि डिफ्रेन्स देखिँदैन, मल्टिपल युजर बनाएर हेर्नुपर्छ आउटपुटमा डिफ्रेन्स देखिनको लागि चाहिँ। आउटपुट भनेको ठ्याक्क यो वाला ठाउँमा आउँछ, केही पनि डिफ्रेन्स छैन हाम्रोमा होइन।
त्यो अहिलेको गरेपछि चाहिँ त्यो हाम्रो चाहिँ युजरले आफैले क्रिएट गरेको ट्याक्स पनि अनि युजरलाई असाइन भएको ट्याक्स पनि देखिनु भएन यसमा।
दुइटै देखिने भयो।
Okay okay.
अब अरू थर्ड मान्छे फोर्थ मान्छेको चाहिँ यता ब्लिड भएर आउँदैन, पछि स्केलेबिलिटीमा प्रब्लम आउने भएन, बुझ्यो होइन यो? ल अब एउटा यो मैले आज के राखेको थिएँ डे 5मा, अर्को भनेको डिलिटवाला गरियो,
डिलिट गर्नु भइसक्यो।
भइसक्यो। ल अब यहाँ चाहिँ के ट्राई गरौँ भन्दा मैले चाहिँ डिलिटलाई पोस्टको ठाउँमा गेट रिक्वेस्ट लगाउँदाखेरि के हुन्थ्यो भनेर है त,
ओके।
यतिकै जोडिदियो भने गेट रिक्वेस्ट भयो नि यो। अब तिमीले मलाई मेसेन्जरमा गएर यो लिङ्क पठाउ ल, HTTPS PS होइन है, HTTP localhost /delete/4 भन्ने मेसेज पठाउँदा मलाई ठ्याक्कै यहीवाला, यो यसमै पठाए नि हुन्छ, मिटमै पठाए नि हुन्छ। तिमीले टाइप गर्न मिलेन भने म पेस्ट हानिदिइहाल्छु।
ब्याकस्ल्यास हो।
ओ स्ल्यास त एउटै हो नि उसमा त, मलाई त याद पनि छैन ब्याक स्ल्यास कुन हो नर्मल स्ल्यास कुन हो भनेर।
म के त्यही छु किनकि एसटिपी
लोकल होस्ट 8000
के लोकल होस्ट अनि 8000
कोलन अनि स्ल्यास डिलिट
डिलिट स्ल्यास 4 अनि स्ल्यास होइन।
हो। ल है, मैले यो लिङ्क पाएँ, यो लिङ्क मलाई अर्को मान्छेले केही हाइड गरेर दियो, bit.ly भन्ने सर्भिस जुन छ नि,
अँ।
एकचोटि त्यसमा ट्राई गरौँ है त। त्यसले यो मेकानिजम रोक्न चाहिँ रोक्छ होला, तर अरू कोही मान्छेले सेम बनायो भने उसले इम्प्लिमेन्ट गरेन भने चाहिँ हुने भयो यो। ल यहाँ पुगेर यिनीहरूको त यार फेरि रिसोर्सेसमा गएर खोज्ने हो कि, bit.ly URL shortener, URL shortener service भन्ने धेरै नै छन् कि, धेरै नै, तिनीहरूमध्ये एउटा जुन युज गरे नि भयो। ल पेस्ट भएन त, हो ल यसलाई एकचोटि, अनि यहाँ कोलन छुटेछ,
ए।
युआरएल त रङ लेख्नु भएन नि त होइन। हो ल यसले चाहिँ भ्यालिड होइन भनिदियो, यो वाला प्रब्लम चाहिँ आउन सक्छ कि यसरी। मैले झुकेर त्यो लिङ्कमा क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै मलाई यहाँ पुऱ्याइदिन्छ होइन, मेरो ब्राउजरले गेट रिक्वेस्ट पठाइहाल्छ, लोकल होस्ट :8000 यस्तो हुन्छ कि उताबाट डिलिट भइसक्यो कि अब मेरो एउटा
ए।
है। अब कोहीले फेरि झुक्काएर मलाई 5मा गर्छ भने यस्तो बेलामा त प्रब्लम आयो। अनि अर्को के पनि हुन्छ भन्दा ज्याङ्गोमा यो चाहिँ अझै पनि एक्टिभ छ होला है, /admin/logout भनेर हान्छु भने यसले मलाई गेट रिक्वेस्टमै पनि लगआउट गर्न दिन्थ्यो कि पहिला, प्रब्लम हो नि त यो। अब कोही मान्छेले फेसबुकबाट तिमीलाई लगआउट गर्ने खाले कोड पठायो, तिमीले झुक्केर क्लिक गर्यो भने लगआउट भयो होइन। अब अहिले सोच्दाखेरि त लगआउट भएर के ठुलो कुरा भएर जस्तो होला, तर तिमी चाहिँ अनसिक्योर नेटवर्कमा छौ भने लगइन गर्दाखेरि तिम्रो युजर नेम पासवर्ड जाने भयो एउटा कुरा त।
उम्,
अनि अर्को भनेको तिमी फेसबुकबाट लग आउट छौ भने कुनै वेबसाइटमा गएर फेसबुक लगइन भनेर देख्छौ भने तिमीले चाहिँ म लगआउट थिएँ, रियल वेबसाइटै होला भनेर इन्टर गरेर फिसिङ गर्ने भेक्टर बढ्छ कि होइन।
उम्,
यो चाहिँ डाइरेक्टली प्रब्लमेटिक चाहिँ होइन, तर हेल्प गर्छ कि ह्याकरहरूलाई चाहिँ यसले। त्यही भएर कुनै पनि टाइपको destructive or constructive action in backend should be in post request. Post रिक्वेस्टमै हुन पर्यो, डिस्ट्रक्टिभ भए पनि कन्स्ट्रक्टिभ भए पनि हुनै पर्यो है। हाम्रो यो माथिको केसमा चाहिँ डिस्ट्रक्टिभ भयो डिलिटवालामा, योभन्दा माथिको वाला पार्टमा क्रिएट गर्ने बेलामा चाहिँ कन्स्ट्रक्टिभवाला केस भयो।
ओके।
यहाँ के थियो भन्दा if request dot method equals to equals to post भनेर लेखिएको थियो। अब यस्तै गरेर हामीले सिएसआरएफ टोकनवाला पार्ट मैले चाहिँ त्यति बेला इग्नोर गरेको थिएँ। अब हामीले सिएसआरएफ टोकन राखेर हेरौँ है त। सुरुमा यो वाला पेज खोलौँ, क्रिएटवाला। अब यहाँ जुन फर्म छ नि यसलाई मैले इन्सपेक्ट एलिमेन्ट गर्छु, यहाँबाट बडीमा जान्छु, फर्म खोल्छु या फर्मलाई नै राइट क्लिक गरेर कपी एचटिएमएल भनेर यो फाइललाई मैले कपी गरिदिन्छु। त्यसपछि हाम्रो यही फोल्डरमै हुन्छ एउटा अर्को फाइल, तर यो फाइल चाहिँ छुट्टै वेबसाइटमा पनि हुन पायो भनेर बुझौँ है यसलाई। यो फाइलको नाम चाहिँ hacker.html भन्ने फाइल छ अरे। त्यहाँ लगेर मैले कोड पेस्ट हानिदिएँ। एक्सनमा लगेर फेरि यहाँबाट क्रिएटवाला पार्टलाई ल अब मैले यहाँबाट यो मिडलवेयर फालिदिएँ। त्यसपछि मैले यो पेजलाई मेरो ज्याङ्गोको वाला पार्टबाट होइन, यसलाई मैले कहाँबाट पठाउँछु भन्दा गो लाइभ गरेर लाइभ सर्भर चलाउँछु। ल यो वाला वेबसाइट भनेको मेरो वाला होइन, लोकल होस्ट 8000 भनेको, यसलाई तिमीले abc.com मानिदिन सक्यौ।
अँ,
अब यो जुन खुलेको नि 5500 वाला अहिलेलाई एउटै मसिनमा छ, तर यो xyz.com या ह्याकरले अर्को छुट्टै बनायो कि bca.com भनेर बनाइदियो होइन, त्यो चाहिँ हुन पायो।
उम्, उम्, उम्,
यो यहाँ जुन देखिएको पेज छ यो मैले बनाएको मेरो फ्रन्ट एन्ड भयो, मेरो ज्याङ्गोको फ्रन्ट एन्ड। यहाँ देखिएको पेज भनेको उसले चाहिँ रिक्रिएट गर्न खोजेको या फिसिङ गर्न खोजेको कन्टेन्ट भयो यो।
उम्, उम्,
अब मैले यहाँबाट फर्म कपी गरेर ल्याएपछि सबै सिमिलर छ होइन। अब यो फ्रन्ट एन्ड भनेको ह्याकरको वाला, यो फ्रन्ट एन्ड भनेको मेरो, तर मेरो ब्याक एन्डमा कस्तो छ लिङ्क भन्दा localhost 8000/create भनेर लेखिएको छ।
उम्,
ह्याकरले यस्तै यस्तै वेबसाइट बनायो, तर उसले यो फर्मभित्रको एक्सन भन्ने पार्टमा मेरो साँच्चैको लिङ्क ल्याएर राखिदियो भने हेरै के हुन्छ यसमा। टाइटलमा टाइटल फ्रम ह्याकर भनेर हानिदिउँ, डिस्क्रिप्सनमा नि त्यही लेखिदिउँ ल, असाइन टु एडमिन लेखौँ, क्याटेगोरी अर्जेन्ट बनाऊँ, क्रिएटमा क्लिक गरिदिउँ। अब यो केसमा सिएसआरएफ भेरिफिकेसन फेल्ड भनेको छ, यो प्रोटेक्सन हो कि ज्याङ्गोले दिएको प्रोटेक्सन।
अँ,
अब हामीले यो प्रोटेक्सन हटाउनको लागि के गर्न सकिन्छ भन्दा एकचोटि जानी जानी हटाएर हेरौँ, हटाउन चाहिँ रिकमेन्ड गरिँदैन है।
उम्,
यता कतै गएर ठ्याक्कै कहाँबाट याद भएन मलाई, सी यस्तो होला, इम्पोर्ट सिएसआरएफ एक्जेम्प्ट, सिएसआरएफ एक्जेम्प्ट भन्ने पनि डेकोरेटर छ, त्यो हालेपछि चाहिँ यो फङ्सनलाई सिएसआरएफले प्रोटेक्ट गर्दैन। यहाँ एट सिएसआरएफ एक्जेम्प्ट अनि लगइन रिक्वायर्ड पनि फालिदिउँ, केही कारणले हामीले नराम्रो वेबसाइट बनाएको रहेछौँ। अब म यता ब्याक जान्छु भने यहाँ फिलअप छ, अर्जेन्ट राखेँ, क्रिएटमा क्लिक गर्दा यहाँ मलाई यसले के भनेर रोक्यो भन्दा मस्ट बी युजर भनेर रोक्यो, यो अर्कोवाला प्रब्लम आयो। तर मेरो ब्याकएन्डमा मैले योवाला पार्ट छ नि असाइनी क्रिएटरवाला, अहिले मेरो भर्खरले पठाएको रिक्वेस्टमा चाहिँ केले रोक्यो भन्दा मेरो यता यो वेबसाइटभित्रको जुन 5500 वाला वेबसाइट थियो, ए यो भित्र कुकी नमिलेर रोकिरहेको कि यो वेबसाइट भनेको अर्कै मान्छेले बनाएको वेबसाइट होइन, अनि यो भनेको मेरो वेबसाइट, यहाँ देखेको डेटाहरू मेरो डेटाबेसमा छ।
अँ, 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 अँ,
सिएसआरएफ नहुने हो भने त्यो मान्छेले अघि भर्खर मैले गरे जसरी फ्रन्ट एन्ड कपी गरेर ल्याइदिने, एङ्कर ट्याग, एङ्कर अरे एक्सन ट्यागमा उसको मेरो ओरिजिनलवाला लिङ्क राखिदियो भने उसले यहाँबाट क्रिएट गर्छ, जे भए नि गर्छ, उसको फर्मले मेरो ब्याकएन्डमा रिक्वेस्ट पठाउँछ कि पोस्ट रिक्वेस्ट। फ्रन्ट एन्ड उसको होइन, ब्याक एन्ड मेरो। ब्याक एन्डमा आइपुगेपछि मेरो अहिलेलाई योवाला लाइनले बिगारिदियो होइन, तर योवाला लाइन पनि नहुने हो भने मेरो ब्याकएन्डमा चाहिँ या मेरो डेटाबेसमा उसले पठाएको डेटा गएर बस्दिन्थ्यो कि, बुझ्यौ?
मैले बुझेँ। अहिले हामीलाई रोकेको चाहिँ त्यो समथिङ त्यो युजरवाला छ नि कुराले रोक्यो।
हो युजर। अब मैले योवाला पार्ट यहाँ नभएको भए अर्को छुट्टै हामीले टास्कभित्र युजरलाई के अरे ट्र्याकै नगर्ने बनाएको भए चाहिँ त्योवाला प्रब्लम आउँथ्यो। अहिले चेक गर्ने हो भने हेर्न सकिन्छ। तर फेरि अब यो हुँदाखेरि प्रब्लम होइन, हामीलाई फ्रीमा डेटा आइरहेको छ जस्तो फिल हुन्छ होइन। तर मैले यो पेजमा कतै एड राखेको थिएँ भने मेरो यो एडलाई चाहिँ यतापट्टिको ह्याकरमा जतिजना ट्राफिक जान्छ नि तिनीहरूले मेरो यहाँबाट एड हेर्न पाएनन् कि।
के अरे फेरि भन्नुहोस्।
मैले अब यता कतै एड सेक्सन राखेको थिएँ भने युजरले आउँछ, एड हेर्छ, एडको के अरे इम्प्रेसन बढेर मैले पैसा कमाउँछु होइन। तर मेरो सिएसआरएफवाला पार्ट राखेको छैन भने ह्याकरले बनाएको युआईबाट पनि मान्छे आउन सक्छन्। अब ह्याकरको पनि ह्याकरले हाम्रो 50% ट्राफिक लैदियो भने यहाँबाट उसको एड देख्ने भयो कि, हाम्रो देखिन पर्ने थियो किनभने हाम्रो ब्याकएन्ड हाम्रो कम्पिटिसन हो सबै, तर ह्याकरले फ्रीमा पैसा कमाइरहेछ, बुझ्यो होइन?
बुझेँ।
यसलाई नै सिएसआरएफ अट्याक भनेर भनिन्छ। फुल फर्म चाहिँ
ए क्रस साइड।
क्रस साइट अनि रिक्वेस्ट फर्जरी।
ए
यो के भयो भन्दा हाम्रो क्रस साइट चाहिँ किन भन्दाखेरि लोकल होस्ट 8000 र 5500 भनेको सेम साइट होइनन्, सेम डोमेन पनि होइनन्, छुट्टा छुट्टै डोमेन। तिनीहरूको बिचमा रिक्वेस्ट गइरहेको छ, तर कसरी गएको छ भन्दा 5500को डोमेनले 8000को ब्याकएन्डलाई, 5500को फ्रन्ट एन्डले ब्याकएन्डलाई चाहिँ म 8000बाट आएको रिक्वेस्ट हो भनेर ढाँटिरहेको छ कि, त्यही भएर त्यसलाई फर्जरी भनेर भनिएको। अनि यसलाई रोक्ने मेकानिजम भनेको चाहिँ कस्तो हुन्छ भन्दा मेरो वेबसाइट मैले यसलाई रिफ्रेस गरेँ भने यो फर्मभित्र कतै एउटा स्पेसल खाले टोकन हालिदिन्छ, त्यसलाई नै सिएसआरएफ टोकन भनेर भन्ने हालिएको छ। हामीले इन्सपेक्ट गरेर हेरियो भने देखिन्छ। यहाँभित्र फर्मभित्र यहाँ माथिपट्टि छ होइन, इन्सपेक्ट एलिमेन्ट गर्दाखेरि। अब मेरो ज्याङ्गो सर्भरले यो टोकन एक्टिभ छ भनेर बुझ्छ, त्यसपछि जुन पनि पोस्ट रिक्वेस्ट आउँछ नि त्योभित्र यो टोकन छ कि छैन भनेर चेक गर्छ
ए
है, चेक गर्छ। अनि यो टोकन कहिले बनेको भनेर पनि चेक गर्न सक्छ कि। अब यो टोकन बनेकै एक दिन भइसक्यो भने एक्सपायर त हुने होला होइन। अब त्यस्तो केसमा फेरि अहिलेको जस्तो आएको थियो नि CSRF token invalid, token validation fail भनेर, त्योवाला प्रब्लम आउँछ। अब यसलाई पनि रोक्नको लागि ह्याकरले के सोच्ला भन्दा मेरो यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि मेरो यो पेजको जाभास्क्रिप्टले यो पेजमा रिक्वेस्ट पठाउने, यहाँभित्रबाट इनपुट निकाल्ने भनेर सोच्न सक्छ होइन ह्याकरले चाहिँ। अनि त्यो गरेपछि यो पेजमा पनि सिएसआरएफ टोकन आउने भयो, अनि फेरि हाम्रो ब्याकएन्डले थाहा पाउन कहाँबाट के भयो भनेर। यो वाला प्रब्लम चाहिँ फिक्स गर्न सकिँदैन हामीले।
कसरी युजरले त्यो उसले चाहिँ ह्याकरले चाहिँ उताबाट जाभास्क्रिप्ट लगाएर यो पेजबाट यो कसरी निकाल्न सक्छ? लाइक
जाभास्क्रिप्टमा एक्सियस भनेर थाहा होइन, फेच भन्ने नि हुन्छ नि जाभास्क्रिप्टमा, कोर जाभास्क्रिप्टमा फेच गरेर यसमा गेट रिक्वेस्ट पठाउँछ अनि कन्टेन्टभित्रबाट यो निकाल्ने त हो नि होइन।
पेज वान।
त्यो गऱ्यो भने चाहिँ हामीले फेरि रोक्न सकिँदैन कि यसलाई। एउटा लेभलको सेक्युरिटी मात्रै हो जहिले पनि दिन सक्ने भनेको। अब यसलाई रोक्नलाई अघि भर्खर जुन थियो नि कुकीवाला पार्ट हो, त्यो कुकीवाला पार्ट गरियो भने बेस्ट तरिकै त्यही भयो कि रोक्नलाई।
कुकी बार भनेको कुन चाहिँ अरे?
त्यो अघि मैले रिक्वेस्ट पठाउँदा पठाउँदा फेरि जुन गरिएको थियो नि क्रिएट गर्दा फेरि योवाला पार्ट यही हो कि रोक्न सक्ने तरिका भनेको यो।
ए
अनि यसको माथिपट्टि यो जुन लगइन रिक्वायर छ यसले आफै रोकिदिन्छ पहिलो कुरो। अब त्यो मान्छेले अकाउन्ट बनाएरै आफ्नो कुकीलाई यता हाल्छ भने हामीले के गर्न सकियो भन्दा ट्र्याक गर्न चाहिँ सकियो। यो मान्छेले यति बेला लगइन गर्यो, उसको डिभाइसबाट एक सेकेन्डमा 20वटा रिक्वेस्ट आयो, यस्तो केही भन्न चाहिँ सकिन्छ हामीले, बुझ्यो होइन?
बुझ्यो।
यही हो सिएसआरएफको लजिक भनेको। अब यसको इक्जाम्पल चाहिँ राम्रोसँग देखिएन योवाला यो दुइटाले गर्दा, र अहिले चाहिँ त्यसलाई यतिकै छोडिदिउँ सिएसआरएफलाई।
मैले
यहाँ सिएसआरएफ
सिएसआरएफ फुल फर्म त्यो रहेछ। सिएसआरएफ भनेको क्रस साइड रिक्वेस्ट।
रिक्वेस्ट फर्जरी, token भनेको त टोकनै भयो।
ओके, मैले बुझेँ ल बल्ल
यसलाई अरूहरू फ्रेमवर्कमा के पनि भनिन्छ भन्दा एक्सएसआरएफ पनि भनिन्छ है।
कसरी?
एक्सएसआरएफ क्रस साइट स्क्रिप्टिङलाई एक्सएसएस भने जसरी क्रसवाला पार्टलाई एक्सले नै बुझाउन सकिन्छ कि
ओके ओके।
है।
त्यसपछि अथेन्टिकेसन अथोराइजेसनवाला पार्ट आउँछ, मिनिङ त थाहा छैन दुइटाको। ल यो गर्नलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा यहाँ माथिपट्टि सुरुमा चाहिँ लगइन रिक्वायर राखिदिउँ, सिएसआरएफ एक्जन फालिदिउँ, सेक्योर बनाऊँ। हामीले चाहिँ अहिलेसम्म लगइन गर्नको लागि के युज गरेको छौँ, एडमिन प्यानलमा दिएको कुरा युज गरिरहेको छौँ। अब हामीले एडमिन प्यानलमा भर परेर भएन, किन भन्दा एडमिन प्यानलमा कसले मात्रै जान पायो, जो स्टाफ, जुन युजरको is staff भन्नेवाला पार्ट एक्टिभ छ त्यो मात्रै जान पायो होइन। नर्मल हामीले नर्मल एन्ड युजरलाई त स्टाफ बनाएर छोडिँदैन, आफ्नो अर्गनाइजेसनको मान्छेलाई बनाइएला बाहिरकोलाई बनाइँदैन। त्यही भएर बाहिरको मान्छेले पनि लगइन गर्न पाउनु पऱ्यो भनेर हामीले के बनाउन सकिन्छ भन्दा login.html भनेर बनाउन सकिन्छ। अनि यो लगइन, लगआउट, रेजिस्टरहरूको लागि चाहिँ होम भन्ने हामीले टास्क भन्ने जुन एप बनाएको छौँ होइन, त्यो टास्क भन्ने एपभन्दा पनि अकाउन्ट्स भन्ने एप बनाएको चाहिँ बेटर हुन्छ।
ओके।
हामीले अस्ति हेर्ने बेलामा settings.py यो एडमिन स्ल्यास लगइन नराखेको बेलामा के ट्राई गरेको थियो भन्दा अकाउन्ट्स स्ल्यास लगइन ट्राई गरेको थियो होइन। ज्याङ्गोले चाहिँ त्यही नै खोजिरहेको हुन्छ कि।
ए।
अब हामीले control C py manage.py start app accounts भनेर Enter हानिदिउँ, बनिसक्छ।
Start account.
अनि अहिले यहीँ मिलाइहालौँ है, फेरि झुक्किन्छ पछि। टास्क पछि फेरि मेरो भीम Active भयो, टगल भीम।
Account.
टास्क पछि चाहिँ अकाउन्ट्स, यसलाई माथि राख्ने पनि सकियो, तल राख्ने सकियो। माथि यतातिर चाहिँ घुसाउनु भएन है।
Okay.
तिमीले अब यसलाई तलमाथि सारिदियो भने यति बेला पनि बिग्रिन सक्छ कि। डेटाबेसको जुन लजिक छ माइग्रेसनवाला, यो पछि यो, यो पछि यो गरेर लेखिएको हुन्छ कि कोड लेख्ने बेलामा उनीहरूले।
Okay.
ल है, अब अकाउन्ट्सवाला पार्टमा जाऊँ। अकाउन्टवाला पार्ट खोल्यो, मोडल्समा गएर, मोडल्समा भन्दा नि भ्युजमा गएर गरौँ। ल युआरएल्समा नि बनाइहालौँ है। urls.py प्रोजेक्टभित्रको युआरएल्समा गएर के पनि गरिदिउँ भन्दा पाथ।
Fine.
अब खाली पाथमा अकाउन्टमा नलैजाऊँ, अहिले एकैछिनलाई लेखे पनि include accounts.urls .urls। ल अब हामीले हाम्रो पाथ कस्तो चाहियो हामीलाई भन्दा अकाउन्ट्स स्ल्यास लगइनवाला पाथ चाहियो होइन। हामीले यतिलाई होल पाथ नबनाऊँ, अगाडिपट्टिको पार्टलाई ब्रेकडाउन गरौँ, पछाडिको लगइनलाई ब्रेकडाउन गरौँ। त्यही गरेको यहाँ, बुझ्यौ? हाम्रो एक्चुअल पाथ चाहिँ यो हुन्छ, यतिवाला पार्ट यहाँ छ, सेकेन्डवाला पार्ट चाहिँ यहाँभित्र गएर गरिदिउँ। From django.urls import path, त्यसपछि URL patterns path login।
Okay.
अब यहाँ एउटा अर्को कुरा पनि ध्यान दिनु पऱ्यो है, अहिले चाहिँ बिगारेर लेखौँ। हामीले फङ्सनको नाम लगइन बनाउँला, त्यसको नाम पनि लगइन लेखौँला। अनि from dot views import login, यो पनि भयो। भ्युजमा गएर df login request मात्रै लियो, if request dot method equals to equals to post यहाँ भनेर रिटर्न रिडाइरेक्ट, होमतिर रिडाइरेक्ट पनि गरिदिइहालौँ मैले। त्यस्तै गरेर गेट रिक्वेस्ट आएको रहेछ भने रिटर्न रेन्डर रिक्वेस्ट फाइलको लगइन डट एचटिएमएल, यति होइन हामीलाई चाहिएको। अनि लगइन डट एचटिएमएलमा गएर जेनेरिक लगइन पेज भनौँ, यसले बनाउँदै गर्छ। अब लगइन गर्नको लागि के के हुन्छ, लगइनवाला तिमीले फ्लो चार्ट बनाउनु पऱ्यो भने भित्रको मेकानिजम के के हुन्छ। कोही मान्छेले लगइन गर्न आयो भने उसले सुरुमा गेट रिक्वेस्ट पठाउँछ, यो पेज देख्छ होइन। यो पेजमा फर्म हुन्छ, पोस्ट मेथडवाला फर्म हुन्छ। उसले यहाँबाट युजर नेम र पासवर्ड हाल्यो, उसले यहाँबाट युजर नेम पासवर्ड हाल्यो। त्यसपछि ब्याकएन्डमा के हुन्छ, सुरुमा पासवर्ड युजर नेम निकालियो। त्यसपछि हाम्रो स्टेप भनेको फर्स्ट स्टेप चाहिँ सेक्युरिटी मेकानिजमले हेर्ने हो भने पासवर्ड या युजर नेममा एसक्युएलआई गर्न खोजेको छ कि छैन चेक गर्न सकिन्छ। जेनेरिकली भन्दाखेरि ज्याङ्गोभित्र गर्न चाहिँ परेन, ओआरएम छ त्यसले ह्यान्डल गर्छ सबै कुरा, तर त्यो वाला पार्ट पनि पऱ्यो। त्यसपछि हामीले युजरले हालेको कुरा सेफ छ या कुनै पनि टाइपको म्यालिसियस एक्टिभिटी गर्न खोजेको छैन भने हामीले सेकेन्ड स्टेप के चेक गर्छौँ भन्दा डेटाबेसभित्र त्यो युजर नेम र पासवर्डको जोडी छ कि छैन भनेर खोज्छौँ। इन्डिभिजुअली खोज्न थाल्यो भने फेरि प्रब्लम आयो यसमा है, जोडी छ कि छैन खोज्न पऱ्यो। अब जोडी खोज्ने बेलामा हामीले डेटाबेसभित्र पासवर्ड प्लेन टेक्स्टमा राखेको छौँ छैन, ह्यास गरेर राखेका छौँ, साल्ट पनि गरेछौँ।
हजुर।
अब हामीले आफैले ह्यास र साल्ट गर्न भन्दा ज्याङ्गोले हामीलाई चाहिँ के सोचेको छ भन्दा यिनीहरूलाई आउँदैन या यिनीहरूलाई दियो भने बिग्रिन सक्छ भनेर ज्याङ्गोले हामीलाई पहिले फङ्सन दिएको छ कि यो जुन डेटाबेसभित्र छ कि छैन चेक गर्ने, त्यसपछि पासवर्ड ह्यास गरेर हेर्न सकिन्छ, अनि युजर नेम क्यापिटल स्मल त्योवाला पार्ट सबै हेर्ने काम ज्याङ्गोले दिएको छ। त्यसको लागि हामीले गर्न पर्ने के भन्दा फङ्सन कल मात्रै गर्न पर्यो। फङ्सनको नामहरू चाहिँ एउटा अथेन्टिकेट भन्ने छ, अर्को लगइन भन्ने छ, अर्को लगआउट भन्ने छ। हामी भित्र अझै भित्र पुग्यौँ अथभित्रको पनि। अब हामीले यसलाई चाहिँ बन्द गरिदिउँ।
प्रिमियम हो कि के हो?
के हो?
त्यो च्याट जिपिटी त्यो जुन युजर आउने को पाइलट हो, त्यो चाहिँ नर्मल हो कि प्रिमियम हो?
कोपाइलट हो। खै प्रिमियम अहिले त सबैलाई फ्री छ नि त। ल हेर है, यहाँ एउटा प्रब्लम के छ, यसले अहिले देखाइदियो नदेखाउनु पर्ने हो भन्दा मैले पोस्ट रिक्वेस्टको केसमा सुरुमा त यतापट्टिको जुन लगइन छ यसलाई चेक गरौँ त। फर्म बनाएको छ, एक्सनमा लगइन राखेको छ, यो चाहिँदैन। Method post auto complete on no validate राखेको छ। इमेलमा आएको छ यसले, हामीलाई इमेल चाहिँदैन। युजर नेम आइडीमा युजर नेम, नेममा पनि युजर नेम, त्यसपछि टाइप टेक्स्ट प्लेस होल्डरमा ल निश्चल भनेर राख्थ्यौँ। त्यसपछि पासवर्डवालामा ठिकै गरेको छ, अनि रिमेम्बर मी यिनीहरू मतलब भएन हामीलाई। साइन इनवाला पार्ट बटन सबमिट छ। ल अब हाम्रो ब्याकएन्डमा युजर नेम आउँछ, पासवर्ड आउँछ। युनेम भनेर भेरिएबल बनाएँ, request dot post dot get
post के
user name. यसमा चाहिँ डिफल्ट भ्यालु नराखेको राम्रो है, युजर नेम पासवर्ड चाहिँ हामीले किनिदिने हो। र request dot post dot get password. अब हामीलाई ज्याङ्गोले के दिएको छ भन्दा अथेन्टिकेट भन्ने फङ्सन दिएको छ। यसलाई होभर गऱ्यो भने डक स्ट्रिङ आउँछ, यसले रिक्वेस्ट लिन्छ, त्यसपछि क्रेडेन्सियल्स लिन्छ। अनि तलपट्टि के भनेको छ डक स्ट्रिङमा भन्दा, आवाज काटियो तिम्रो। ल यो अथेन्टिकेट कुनवाला छ, यो भयो पासवर्डवाला।
यो भयो पासवर्ड। तिमीले भन्थ्यौ नि यसले रिक्वेस्ट लिन्छ अनि त्यसपछि क्रेडेन्सियलवाला कुरा थियो नि।
ल युजर भनेर राखौँ एउटा, अथेन्टिकेट भन्नेले चाहिँ रिक्वेस्ट लिनै पर्यो, रिक्वेस्ट, त्यसपछि क्रेडेन्सियल्सवाला पार्टमा चाहिँ कन्डिसनहरू लिने हो कि। अघि हामीले गेट अब्जेक्ट अर 404 भनेर पठाउँदाखेरि जस्तो थियो नि कन्डिसन, सेम कुरा। मैले यहाँ पुगेर user name equals to uname लेखिदिन्छु, password equals to password लेखिदिन्छु।
अँ अँ
अब मेरो अथेन्टिकेट भन्ने फङ्सनले पासवर्डलाई ह्यास गरेर भित्रतिर खोज्ने काम आफै गर्यो, युजर नेमवाला पार्ट चाहिँ त्यो केस इन्सेन्सिटिभ गरेर खोज्ने काम आफै गर्यो। त्यसपछि अथेन्टिकेटले केही भेटेन भने युजरलाई नन बनाइदिन्छ, यताबाट रेस्पोन्सै आउँदैन, नन हुन्छ युजरको भित्र भ्याल्यु या टाइप। भेट्यो भने चाहिँ जुन युजरको अब्जेक्ट भेट्यो त्यो युजरलाई यहाँ पठाइदिन्छ, बुझ्यौ?
के अरे के अरे के अरे?
युजर भेटेन भने नन आयो, युजर भेट्यो भने युजरको अब्जेक्ट आयो।
अँ ए
ओआरएम छ त्यही भएर टेबल भनेर त्यो टपल भनेर भनिनँ, अब्जेक्ट आयो है। यो आइसकेपछि हामीले के गर्नु पर्यो भन्दा if user is not none भनेर लेखिदिनु पर्यो। यो भनेको युजर आएको छ होइन, आएन भने यसलाई भित्र हालिदिउँ।
रिडाइरेक्ट टु
ल if user is not none, none छैन भने अब हामीले यसले के मात्रै गर्यो भन्दा चेक मात्रै गर्यो कि डेट युजरले हालेको इन्फर्मेसन राइट हो कि होइन मात्रै चेक गरेको छ, लगइन गरिदिएको छैन, बुझ्यौ? एक्चुअल लगइन भनेको के हो?
अँ
एक्चुअल लगइन भनेको त डेटाबेसमा भित्र भएको सेसन टेबलभित्र रेकर्ड बन्ने हो नि त लगइन भनेको होइन, सेसन की र युजरको अब्जेक्टको रिलेसन हुने हो।
अँ
अब त्यो गर्नको लागि हामीलाई ज्याङ्गोले लगइन भन्ने फङ्सन दिएको छ। फेरि यसले इरर देखाइदियो कि ल लगइन भन्ने फङ्सनले चाहिँ प्यारामिटर्सको रूपमा रिक्वेस्ट लिन्छ अनि जुन युजर आएको छ नि यो युजर राखिदिने हो, यहाँ जुन युजर आएको छ त्यसलाई नै यहाँ पठाइदिने, बुझ्यौ? अब यहाँ प्रब्लम कति बेला आएको छ भन्दा हामीले आफ्नो फङ्सनको नाम के राख्यौँ, लगइन राख्यौँ।
अँ बुझेँ।
इम्पोर्ट गर्दाखेरि के फङ्सन इम्पोर्ट गऱ्यौँ, लगइनै गऱ्यौँ, बुझ्यो होइन?
ओ अँ
यहाँबाट आएको लगइनलाई यो लगइनले ओभरराइड गरिदियो, मैले लगइन कल गर्दाखेरि यही लगइन भयो कि रिकर्सिभ कल भइदियो कि यो।
ओके ओके अँ
अब यसलाई फिक्स गर्नलाई एउटै अप्सन हो कि क्यापिटल एल राखिदिनु पऱ्यो, तर हामीलाई उसले दिँदैन, यो फङ्सनको नामलाई क्यापिटल नराख्ने भन्छ यसलाई, त्यही भएर लगइन भ्यू राखेको चाहिँ बेस्ट हुन्छ।
ओके
अब यहाँ होभर गऱ्यो भने नि देखाउन थाल्छ, युजर लिन्छ, रिक्वेस्ट लिन्छ, ब्याकएन्ड लिन्छ, ब्याकएन्ड दिएन भने प्रब्लम भएन।
ओके ओके
ल
यो लगइनले चाहिँ सेसन क्रिएट गरिदियो होइन?
ओ सेसनमा टेबल, सेसन टेबलमा नयाँ थपिदियो एउटा, लगआउटले त्यसलाई फालिदिने काम हो कि अरू केही छैन उल्टो ठ्याक्कै।
ओके ओके।
ल अब हाम्रो युजरले लगइन गरेन भने या उसको पासवर्ड या केही कुरा रङ भयो भने के गर्न सकिन्छ? एउटा अप्सन भनेको चाहिँ इरर भनेर रङ क्रेडेन्सियल्स लेखौँला होइन। अनि यहाँ जुन कोड छ कन्ट्रोल सी, यहाँ गएर पेस्ट, ट्याब भनेर पेस्ट, त्यसपछि यहाँ पुगेर इरर लेखिन्छ। अनि एचटिएमएलमा गएर यो साइन इन भन्दा ठ्याक्कै एक लेभल माथि ERROR यो राखिदियौँ भने हुन्छ जस्तो लाग्छ हामीलाई होइन। Py manage.py run server local host 8000 मा जाँदा फेरि आइरहेको छ यो वाला पार्ट, 8000 स्ल्यास एडमिनमा गएर लगआउट हानौँ। त्यसपछि स्ल्यासमा गइयो भने हामीले चेन्ज गरेको छैनौँ, एडमिनभित्रको लगइनमा पुर्याइदिन्छ। तर म्यानुअली मैले के लेखेँ भन्दा अकाउन्ट स्ल्यास लगइनमा पुर्याइदिने भनेर लेखेँ। अब यहाँ लगइन मिसिङ वान आर्ग्युमेन्ट। अब फेरि यहाँ के भयो भन्दा यहाँ जुन अघि हामीले भर्खर फाइलको नाम के अरे फङ्सनको नाम चेन्ज हान्यो नि भ्युजमा, युआरएल्समा हान्न बाँकी छ क्या हामीले। ए अहिले के भइरहेको छ भन्दा यहाँ जुन लगइन छ यो यसलाई नै यहाँ इम्पोर्ट गरिदिरहेको छ कि यो वाला पार्टले।
ए
हाम्रो यसको ठाउँमा लगइन भ्यू हुनु पर्यो। ल अब यसलाई रिफ्रेस हानौँ। अघि मैले यहाँ क्लिक गरेर रहेछ कि पहिला उस भएको। ल इमेलमा गएर मैले एडमिन लेखिदिन्छु, इमेल होइन यो मलाई थाहा छ, पासवर्ड क्लिकै हुँदैन त किन हो। ल अचम्म गरेर यार। अब साइन इन गऱ्यो भने not now, CSRF token हाल्न बिर्सेछ फेरि। लगइनवाला पेजमा फर्मभित्र CSRF token. अनि मैले त राइट एन्सर राइट कुरा पनि दिने होइन नि त होइन, सुरुमा त पहिला हामीले इररवाला पेज निकाल्नु पऱ्यो। एडमिन राखेँ युजर नेम, पासवर्ड UUHHUU भनेर राखिदिएँ। साइन इन गर्छु भने not now, मलाई यो दियो होइन रङ क्रेडेन्सियल्स। हेर्दाखेरि त ठिक छ जस्तो लागिरहेको छ हामीलाई। यो किन लागिरहेको छ भन्दा मेरो ब्याकएन्डबाट कतिवटा मेसेज पठाउनु पऱ्यो। कहाँ पुग्यो भ्युज, मेरो ब्याकएन्डबाट मेसेज भनेको यो इरर मेसेज त पठाउनु पऱ्यो भने होइन, त्यही भएर मलाई राइट लागिरहेको छ। अब तिमीले के सोच भन्दा तिमीले चाहिँ यताबाट एकचोटिमा 5-6वटा कुरा एक्सन गरेर आएको छौ, तिमीले नयाँ टास्क क्रिएट गरौला, डिलिट गरौला, क्रिएट गरौला, डिलिट गऱ्यौला, हरेकचोटि एउटै ठाउँमा देखाउन भन्दा के गर्न सकिन्छ भन्दाखेरि एउटा नोटिफिकेसन पेज बनाउन सकिन्छ कि। अनि त्यसमा चाहिँ युजरले 5-6वटा कुरा राखेको छ भने सबै कुरालाई यहाँ देखाइदिने कि स्ट्याक जसरी। स्ट्याकमा चाहिँ के हुन्छ भन्दा डेटा हालेको हाले गरिन्छ, हेर्ने बित्तिकै सकेर जान्छ नि त्यो टप अफ the stack देखिन्छ निस्किन्छ होइन, पिक भन्दा नि पप निकाले जस्तो भयो। त्यस्तै मेकानिजम हामीलाई केले दिन्छ भन्दा ज्याङ्गोभित्र चाहिँ मेसेजेस भन्ने फ्रेमवर्क छ कि। फ्रेमवर्क भनेर एकदम ठुलो केही पनि छैन।
ए
सेटिङ्स डट पाइमा गएर हेरियो भने चाहिँ कन्ट्रिब डट मेसेजेस भन्ने पार्ट छ यहाँ। यो यसको मिनिङ चाहिँ के भन्दा ब्याकएन्ड र ज्याङ्गोको ब्याकएन्ड र ज्याङ्गोको फ्रन्ट एन्डको बिचमा मेसेज पठाउनको लागि एउटा सजिलो तरिका दिन्छ कि यसले हामीलाई। अनि फ्रन्ट एन्डमा गएर देख्नको लागि नि या लुप लगाएर निकाल्नलाई सजिलो हुन्छ कि हामीलाई चाहिँ। यो रोक है त, अहिले देखाइहाल्छु म। मेसेजेस यहाँ लेखियो, त्यस्तै गरेर मेसेज मिडलवेयर भनेर यहाँ पनि लेखिएको छ, मिडलवेयर पनि रहेछ, त्यसपछि तलपट्टि इन्जिनहरू पनि होला। अहिलेलाई चाहिँ हामीले सिधै भ्युज डट पाइमा जाऊँ, यताको भ्यू पनि होइन, यताकोमा गयो नि हुन्छ है। युजरले क्रिएट गरेको छ भने कहाँ राखिदिउँ भन्दा यो ठाउँमा क्रिएट भयो, from django dot contrib import messages। त्यसपछि जुन ठाउँमा जुन लाइनमा पुगेपछि मेसेज देखाउनु पर्यो त्यसमा गएर मेसेजेस डट सक्सेस भनेर राखिदियो। त्यसपछि क्रिएटेड सक्सेसफुल्ली एफ भनेर हानिदिउँ। यहाँ कहाँ बिग्रियो भनिरहेको छ यसले हामीलाई, आर्ग्युमेन्ट is missing parameter, होइन सक्सेस नै हो, यसले बिगारे जस्तो। यहाँ पुगेर कर्ली ब्राकेट लेखौँ अनि हाम्रो माथिबाट के आइरहेको छ, टाइटल क्रिएटेड सक्सेसफुल्ली भन्ने मेसेज देखिन्छ। यो वाला पार्टले कहाँ बिगारेछ नि, फिक्स यस्तो प्रब्लम नहुनु पर्ने हो। डेन्जर टाइम आउँछ फेरि। Space in the middle, A message पठाउने बेलामा रिक्वेस्ट अब्जेक्ट पनि चाहिँदो रहेछ। यहाँ होभर गर्दा पनि नदेखाएको। ल यो रिक्वेस्ट अब्जेक्ट चाहिँ किन चाहियो भन्दा यो जुन स्ट्याक हुन्छ भने नि, यो स्ट्याक काहीँ न काहीँ त बस्नु पऱ्यो नि त होइन, युजरसँग लिङ्क भएको त हुनु पऱ्यो, नत्र एउटा युजरले बनाउँछ सबले देख्छ कि त्यो युजरको इन्फर्मेसन सबै रिक्वेस्टभित्र हुन्छ, त्यही भएर रिक्वेस्ट पठाउनै पऱ्यो।
अँ। ए।
हालिदिने काम सबै यसले गर्यो। त्यसै गरेर अपडेट क्रिएट गरेर सक्सेसफुल भएको छ भने तल गएर यो सेभ हुने बित्तिकै टाइटल भन्ने मिल्दैन, task dot title updated successfully भनिदिउँला। त्यसपछि डिलिट सिलेक्टको पार्ट पनि आउँदैछ। अब हामीले अहिले भर्खर हेर्नुपर्ने भनेको चाहिँ भ्युज डट पाईमा टास्कमा जाऊँ, कन्ट्रोल पी भ्युज डट पाई अकाउन्ट्सको यहाँ चाहिँ इरर भनेर यसरी नदेखाइकन messages dot error wrong credentials भनेर देखाउन सकिन्छ। अगाडिपट्टि अघिको सिकिहाल्यौँ, रिक्वेस्ट पनि राख्थ्यौँ, from django dot contrib import messages.
इम्पोर्ट गर्न contrib messages Message.
अब मेसेजेस भन्ने बित्तिकै के के हुन्छ यसमा भन्दा मैले चाहिँ 5-6 वटा भ्यूबाट मेसेज पठाउन पाउँछु। अघि भर्खरको मेरोमा के प्रब्लम आउँछ भन्दाखेरि चाहिँ अघि यो भ्युजमा हेऱ्यो नि हामीले क्रिएट गर्ने बेलामा या अर्को डिलिट गर्ने बेलामा यहाँ हामीले के गरेको छौँ, रिडाइरेक्ट गरेको छौँ होइन।
उम्,
क्रिएटमा पुग्ने बेलामा कहाँबाट आयो थाहा पाउन सकिन्न कि फेरि मैले यहाँबाट रिडाइरेक्ट गरिदिएँ, यो मान्छेले यो क्रिएटमा पुगेर आएको छ नि, जुन क्रिएटमा गेट रिक्वेस्ट आएको छ, फ्रन्ट एन्डबाट क्लिक गरेर क्रिएटमा पुगेको हो कि अपडेट गरेर पुगेको हो कि क्रिएट गरेर पुगेको थाहा पाउन सकिँदैन कि।
अँ। ओके।
अब त्यो पठाउनलाई कि चाहिँ मैले क्वेरी प्यारामिटर बनाएर पठाउनु पर्यो, त्यो झन्झट हुन्छ। सिधै मेसेजेसमा हालिदिएपछि युजरभित्रको लागि डेटाबेसभित्र सबै कुरा बनिसकेको हुन्छ। अब login.html भन्ने ठाउँमा जाऊँ। अब यताको यो इरर देखाएको ठाउँमा मैले के गर्नु पाउँछु भन्दा इफ उल्टो इफ भएछ, if messages for फेरि उल्टो फर भयो, for message message in messages message dot यतिकै मेसेज मात्रै राख्दै नि भयो। ल एकचोटि यसलाई राखेर हेरौँ है त, रिफ्रेस गरौँ, फेरि सेन्ड गरिदिउँ, इरर is not defined, फेरि यहाँ बिग्रियो। अकाउन्टको भ्युज डट पाईमा योवाला पार्ट अब चाहिँदैन, अब मैले डिक्सनरीमा केही हाल्नु परेन, रिक्वेस्टभित्रै जाने भयो। सेन्ड हान्नु, ल हेर रङ क्रेडेन्सियल्स भनेर आइसक्यो मेरोमा। किन दुईचोटि आयो भन्दा अघिवाला पार्ट पनि छ, अहिलेवाला पार्ट पनि छ। मेरोमा चाहिँ स्ट्याक भएर बस्न पाउँछ। रिक्वेस्टभित्र मैले मेसेजेस 5-6 वटा हालेको छु, एउटा डिलिट भयो, अर्को डिलिट भयो, अर्को डिलिट भयो भने जुन पेजमा देखिनु पर्ने हो त्यसमा सँगै देखिन्छ सबै कुरा। मैले यो ट्र्याक गरेर केही नि बस्नु परेन, काम चाहिँ यसले स्ट्याक जसरी गर्छ, नदेखिएसम्म रहन्छ डेटाबेसमा, देखिने बित्तिकै गायब भयो त्यो भयो।
उम्,
ल अहिले हामीले बनाएको एप चाहिँ टास्कवाला एप होइन। अब हामीले अहिलेको सिस्टममा चाहिँ कसरी बनाएको छौँ भन्दा, कसरी सोच्यौँ भन्दाखेरि एउटा इम्प्लोयर होला अनि उसको चाहिँ इम्प्लोइहरूलाई उसले असाइन गर्ला भनेर सोचियो।
उम्,
तर हामीले डेटाबेसमा त्यस्तै रिफ्लेक्ट गर्ने बनाएको छौँ र हामीले डेटाबेसमा युजरवाला पार्टमा इम्प्लोइ आइडी भन्ने कतै लेखेछौँ
अँ।
छैन, अनि is manager भनेर कतै केही लेखेको छैन होइन, लेखेछौँ र।
केही छैन।
ल अब हामीले त्यो गर्नको लागि त ज्याङ्गोले दिएको एडमिन प्यानल या ज्याङ्गोले दिएको युजर मोडलले हाम्रो लागि सफिसियन्ट भएन। अब हाम्रो अप्सन एउटा मात्रै छ, कस्टम युजर मोडल बनाउने, बुझ्यो?
कस्तो? अँ।
कस्टम युजर मोडल बनाउँदा च्यालेन्जेस के के होलान्?
अँ,
ल हिन्ट पनि दिएँ है त। यहाँ जुन छ नि लगइन, लगआउट, अथेन्टिकेट, यी सबै ज्याङ्गोले दिएको युजर मोडलको लागि हो होइन।
उम्, ए। यो यो आफैले डिफाइन गर्नु पर्यो।
हो, आफै बनाउन थाल्यो भने त प्रब्लम आउँछ, फेरि यो बनाउनै हामीलाई आउँदैन। अब हामीलाई त्यही भएर ज्याङ्गोले के दिन्छ भन्दा युजर कहाँबाट इम्पोर्ट गरेको थिएँ मैले, यो अर्को मोडलमा गएर हेरौँ, models.py task। यहाँ जुन इम्पोर्ट गरेको छ युजर, यसमा एकचोटि कन्ट्रोल क्लिक गरेर हेऱ्यो भने यहाँ चाहिँ युजरको प्यारेन्ट के छ हेर त, एब्स्ट्र्याक्ट युजर भन्ने छ होइन।
अँ,
ज्याङ्गोले जुन तरिकाले यो युजर बनायो हामीले नि त्यही तरिकाले यो युजर बनाइदियौँ कि
अँ,
है। हामीलाई ज्याङ्गोले एब्स्ट्र्याक्ट युजर दिएको कारण यही हो कि चाहेको भए त ज्याङ्गोले यहाँ युजरभित्र एब्स्ट्र्याक्ट युजर नगरिकन यसको प्यारेन्ट जुन छ नि यो एब्स्ट्र्याक्ट युजर, बेस युजर सबैलाई एकैचोटि बनाएर अरू हामीलाई केही अप्सन नदिने पनि बनाउन सक्थ्यो, तर हामीलाई चाहिँ आफैले कस्टम युजर बनाउनु पऱ्यो भनेर एब्स्ट्र्याक्ट युजर भन्ने क्लास इम्प्लिमेन्ट गरेर दिएको छ, बिचमा इन्टरमिडिएट क्लास बनाइदिएको छ। From django.contrib.auth.models import abstract base user चाहिँ होइन है, यो एब्स्ट्र्याक्ट युजर भनेर इम्पोर्ट गर्छौ भने हामीलाई जुन फिचर चाहिएको छ यो लगइन, लगआउट, अथेन्टिकेट यिनीहरू सबै दिन्छ होइन। तिमीले एब्स्ट्र्याक्ट बेस युजरमा लान्छौ भने सबै कुरा आफै लेख्नु पऱ्यो, बुझ्यौ?
उम्, उम्,
ल, अनि एब्स्ट्र्याक्ट युजरमा अर्को फिचर पनि के छ हामीलाई नसोचेको वाला पार्ट होला यो, तर छन चाहिँ के छ भन्दा यहाँ जुन क्रिएट सुपर युजर कमान्ड हान्छौँ नि
अँ,
त्यसले कसरी काम गरिरहेको छ हामीलाई थाहा र, त्यो पनि इम्प्लिमेन्ट गरेर दिएको छ क्या हामीलाई।
उम्,
एब्स्ट्र्याक्ट बेस युजर गरिन्छ भने त्यो पनि आफै लेख्न पऱ्यो फेरि।
उम्, Okay okay.
यसमा एकचोटि पाइथन हानौँ, हेर्ने प्रिमियम रिक्वेस्ट 0.3% के भनेर अन गर्न मिल्दैन यसलाई, चलिरहेको रहेछ। ल, अब यहाँ पुगेर मैले अब फेरि अब ब्याकवर्ड गइन्छ भन्ने पार्ट चाहिँ अब आउनु लाग्यो। यो क्लास कस्टम युजर भनेर राख्थ्यौँ, यसको प्यारेन्ट एब्स्ट्र्याक्ट युजर हुन्छ। हामीले चाहिँ यहाँ यसले बायो सजेस्ट गर्यो, तर हामीलाई चाहिएको इम्प्लोइ आइडी हो, क्यार फिल्ड हुन्छ म्याक्सिमम 10, अनि यो भित्र हामीले युनिक टु यसले यहीँ राखिदियो। हामीले चाहिँ के पनि गर्न सकिन्थ्यो भन्दा तल क्लास मेटा भन्ने, यो चाहिँ अरू कुनै पनि फ्रेमवर्कमा भेटेको छैन मैले, क्लास मेटा भनेर यहाँभित्र चाहिँ युनिक टुगेदर भनेर यसरी राखिदियो भने तिम्रो चाहिँ दुईवटा राम छ भने दुईवटा राम एक्जिस्ट हुन पायो होइन, दुईवटा इम्प्लोइ चाहिँ वान आइडी भएको दुईवटा इम्प्लोइ पनि एक्जिस्ट हुन पायो, तर राम र इम्प्लोइको जुन कम्बिनेसन बन्छ नि त्यो दुईवटा मान्छेको चाहिँ हुन पाएन कि।
उम्, उम्, अँ,
यो चाहिँ कस्तो हुन्छ भन्दा हामीले क्यान्डिडेट की पढ्ने बेलामा जे हुन्थ्यो त्यो फिचर चाहिँ यसले दिन्छ हामीलाई,
ए,
बुझ्यो होइन। एडमिन यो मेटा क्लासको मिनिङ चाहिँ के हो भन्दा कस्टम युजर भन्ने क्लासले कसरी बिहेभ गर्नुपर्छ भन्ने कुरा यो मेटाले बुझाउँछ। अनि यो चाहिँ ज्याङ्गो अन्ली कन्सेप्ट हो, यो मेटा भनेको पाइथनभित्रको स्पेसल मिनिङ पनि होइन, ज्याङ्गोभित्रको मात्रै स्पेसल मिनिङ हो, बुझ्यो है।
कसरी?
यो मेटा भनेको चाहिँ पाइथनभित्र मेटा छ भनेर यस्तो चाहिँ केही पनि होइन, ज्याङ्गोभित्र चाहिँ छ।
अँ, ओके ओके।
ज्याङ्गो भनेको छुट्टै फ्रेमवर्कभित्र मात्रै भएको पार्ट है यो। ल, हाम्रो लागि चाहिँ यति गरे पुग्छ, यति गरे पुग्छ। अब यहाँ प्रब्लम के आउँछ भनेर हेर्दाखेरि क्लियर अनि अहिले हेरेर त प्रब्लम त आइसक्यो, रातो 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 हुन थाल्यो होइन। Py manage.py run server हानियो भने ल अब बल्ल आयो प्रब्लमहरू त कति हो कति छन्।
उम्,
रन सर्भर भन्दा पनि अझै प्रब्लम निकाल्न छ भने मेक माइग्रेसन्स हान्ने बित्तिकै प्रब्लमहरू आउन थाल्यो। यो प्रब्लम चाहिँ के हो भन्दा जुन डिबी सिक्वलाइट फाइल छ यसमा अथ युजर भन्ने छ, ज्याङ्गोले दिएको युजर होइन।
उम्, अँ,
यो युजरसँग auth group, auth permission, auth permission, auth group permission, user group, user group, user permission सबै कुरा लिङ्क भएको छ कि पहिल्यै,
अँ,
बुझ्यो होइन। पहिल्यै लिङ्क भएको छ, कसरी काम गर्ने थाहा छैन।
उम्,
अब त्यही भएर हामीले चाहिँ कस्टम युजर बनाउन परेको छ भने जहिले पनि हामीले सुरुमा जुन माइग्रेट भनेर लेख्छौँ नि त्योभन्दा पनि अगाडि बनाइसक्नु पऱ्यो कि कस्टम युजर चाहिएको छ भने।
अँ,
त्यो गरियो भने अथ युजर भन्ने क्लास नै बन्दिन्न, हामीले जुन क्लास लेख्छौँ त्यो क्लासको कोडले पहिलापट्टिको यो अथ युजरवाला कोडलाई ओभरराइड गरिदिन्छ।
ए, कसरी कसरी?
यो अथ युजर बन्नभन्दा अगाडि नै हामीले चाहिँ एउटा क्लास बनाएर मेक माइग्रेसन गऱ्यौँ भने यो अथ युजरको लागि जुन कोड हुन्छ नि माइग्रेसनवाला कोड, त्यो कोडलाई चाहिँ हाम्रो कोडले ओभरराइड गर्छ कि।
अँ, अँ, अँ,
त्यसपछि यिनीहरूले जे जे लिङ्क गरेको हुन्छन् योसँग, अब यसलाई छोडेर हामीले बनाएको क्लास, हामीले बनाएको मोडलसँग लिङ्क गर्न आउँछन् यिनीहरू है।
उम्, ए,
अब अहिले हाम्रो यो केसलाई फिक्स गर्नलाई एउटा मात्रै अप्सन भनेको डेटाबेस फालेर फेरि मेक माइग्रेसन माइग्रेट गर्ने हो। तर अब रियल लाइफ रियल प्रोडक्सनमै हामीले सुरुमा नसोचिकन बनाइयो कस्टम युजर बनाइयो ज्याङ्गोभित्रकै युज गरेर, अब पछि कस्टम युजर हाल्ने बेलामा प्रब्लम आयो भने अब यसलाई फिक्स गर्ने तरिका भनेको एउटा के छ भन्दा इम्प्लोइ आइडी हाल्न परेको छ होइन, हामीलाई सबै युजरको इम्प्लोइ आइडी ट्र्याक गर्न परेको छ।
बुझेँ।
फेरि भिम डिसेबल गरौँ। यो छ भने यो फेरि ज्याङ्गोभित्र कस्टम युजरतिर नगइकन हामीले के गर्न सकिन्छ भन्दा क्लास इम्प्लोइ भनेर बनाउने, अनि यसलाई चाहिँ नर्मल्ली मोडल्सभित्रको मोडल जसरी नै बनाइदिने, अहिलेसम्म बनाएको नर्मल मोडल जसरी होइन। त्यसपछि युजरसँग वान टु वान फिल्ड लगाउने, यति हुन्छ हाम्रो अप्सन चाहिँ। जुन यो वाला पार्ट छ, यो वाला फाइल, यो वाला टेबल, यसलाई फाल्न छैन, तर हामीलाई हरेक इम्प्लोइको आइडी ट्र्याक गर्न छ भने एउटा मात्रै अप्सन भनेको यो वान टु वान फिल्ड लगाउने युजरसँग, त्यसपछि बल्ल इम्प्लोइ आइडी लगाइदिने।
अँ।
यो चाहिँ इन्टरमिडिएट जसरी काम गर्ने भयो कि इम्प्लोइले, बुझ्यो?
उम्,
ल, अब हाम्रो अहिलेको केसमा डेटाबेस फाल्ने भनेपछि यसलाई फालिदिए भयो, यो भनेको सिम्पल लजिक नै भयो, अरू केही स्पेसल छैन। कन्ट्रोल जेड नै हानौँ बरु माथि पुग्छ होला। ल, अब हामीले यसलाई माइग्रेसन मेक माइग्रेसन गर्दाखेरि यत्तिकै पनि काम गर्दैन, त्यही भएर अब यो स्टेप चाहिँ हेर्नु पऱ्यो है। डेटाबेस फालिदिनु सुरुमा, फालिदिएँ मैले डेटाबेस।
उम्।
त्यसपछि हरेक भित्रको जति पनि छन् माइग्रेसन पनि फालिदिने, पाइक्यास पनि फालिदिने, हरेक एपमा एउटा पनि छुट्न भएन है यो वाला पार्टमा चाहिँ। टास्कभित्र पनि पाइक्यास र माइग्रेसन फालिदिने भयो। तिमी सँगसँगै गर्दै हो?
नै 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 गरिनँ मैले काम।
ए ल ल, सबै ठाउँबाट फालिदियो। त्यसपछि अब एउटा फाइनल र मेन स्टेप भनेको सेटिङ्स डट पाईमा गएर हामीले के भन्नुपर्छ ज्याङ्गोलाई भन्दा मैले कस्टम युजर आफै बनाउन खोजेको छु भनेर भनिदिनुपर्छ।
ए।
अब यो गर्नलाई चाहिँ auth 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 underscore user underscore model equals to भनेर यसरी यसले जे दिएको छ त्यही हुनु पऱ्यो। यहाँ अगाडिपट्टि चाहिँ एपको नाम हुनु पऱ्यो, त्यसपछि डट गरेर फाइलको नाम भने क्लासको नाम जे राखियो त्यो हुनु पऱ्यो है।
उम्,
हामीले यही नै गरे हो नि होइन? हो ल, यता कस्टम युजर छ, उतापट्टि यही छ। अब मैले फर्स्ट टाइम गर्दाखेरि अरू बेलामा माइग्रेट लेख्थेँ डेटाबेस टेबल बनाउनलाई भने योभन्दा अगाडि नै मेक माइग्रेसन्स लेखिदिनु पऱ्यो। कहाँ छ र यसले भनेको वाला पार्ट फेरि सेटिङ्सभित्रको अथ युजर मोडल, यसले त फेरि पागल हुन थाल्छ क्या। इम्प्लोइ आइडी म्याक्स यो भयो, एब्स्ट्र्याक्ट युजर फिल्डभित्रको 3 1 के के field defines a relation with model auth underscore user auth dot user which has been swapped out. ए यो चाहिँ के भएको छ भन्दा हामीले मोडल्स डट पाईमा टास्क बनाउने बेलामा यो युजर चाहिन्छ, युजरसँग रिलेसन लगाएको हो नि त यो युजरसँग, तर हामीले यसलाई चेन्ज गरेर के बनाइयो अब कस्टम युजर।
उम्, अँ। ए।
अब हामीले from accounts dot models import custom user मात्रै लेखेर छोडे नि भयो, तल रिनेम गर्नु पर्थ्यो, त्यही भएर सिधै एज भनेर यसलाई निकनेम दियौँ, बुझ्यौ यो?
यस।
ल अब अघिको वाला part make migrations no changes भन्यो। अब हामीले यसमा चाहिँ प्रब्लम के आउँछ भन्दा भर्खर जुन डेटाबेस फालेर काम गरियो नि यसलाई चाहिँ फ्राउन्ड अपन हो कि यो भनेको नगर्ने नै भनिन्छ। किन भन्दा ज्याङ्गोले जुन हामीलाई पहिल्यै दिन्छ नि फिचर मेक माइग्रेसन हान्दाखेरि हरेक एप खोल्ने, त्यहाँभित्रको माइग्रेसन फाइलहरू पढ्ने या डेट मोडल्स पढ्नेवाला काम, त्यो काम चाहिँ हटेर जान्छ कि अब त्यो वाला फिचर अब ब्याकै आउँदैन। अब मैले अकाउन्टभित्रको माइग्रेसन बनाउनु पऱ्यो भने यसरी नै लेख्नु पऱ्यो, मेक माइग्रेसन्स अकाउन्ट्स भनेर एपको नाम दिनै पऱ्यो मैले,
उम्, ए।
बुझ्यो होइन? दुईवटा मात्रै एप बनाएको छु अहिले त, पछि फेरि धेरै भयो भने प्रब्लम हुन्छ, त्यही भएर हामीले सेटिङ्स डट पाईमा my apps भनेर राखिएको छ, यो मिस नहोस् केही पनि भनेर। ल अब py manage dot py migrate, माइग्रेटले चाहिँ काम गर्छ होला होपफुल्ली, गरेन भने माइग्रेट पछि पनि फेरि अकाउन्ट्स टास्क भनेर लेखिदिनुपर्छ, भयो होइन?
के अरे के अरे?
कहिलेकाहीँ चाहिँ यो जुन मेक माइग्रेसनले काम गरेन नन डिरेक्टेड भनेर, त्यस्तै गरेर माइग्रेटले नै काम गर्दिन्न कि कुन एप माइग्रेट गर्ने हो भनेर सोद्धा सोद्दैन त थाहा पाउन्न कि त्यति बेला।
अँ। ए।
अब त्यस्तो छ भने फेरि अकाउन्ट्स टास्क लेखिदियो भने सुरुमा अकाउन्टलाई माइग्रेट गर्छ अनि टास्कलाई माइग्रेट गर्छ।
ए।
ल अब मैले फेरि डेटाबेसभित्र गएर एकचोटि भेरिफाई गरौँ।
ओके।
ल हेर त, अथ अन्डरस्कोर युजर थियो यहाँ, छैन। अब अथ अन्डरस्कोर युजर भएको ठाउँमा अकाउन्ट्स अन्डरस्कोर कस्टम युजर थपियो है, अनि त्यही भित्रको ग्रुप थपियो, युजर पर्मिसन पनि थपियो। अझ यहाँभित्र स्क्रोल गरेर हेरिन्छ भने यो ठाउँमा इम्प्लोइ आइडी भन्ने पनि थपिएको छ।
ल अब हाम्रो यहाँ प्रब्लम के छ भन्दा कसैले आएर py manage.py create super user गर्छ भने उसँग हामीले युजर नेम मागिन्छ, इमेल मागिन्छ अनि अरू के के हुन्छ होइन।
मैले भर्खरै गरेको थिएँ। अँ।
अब हामीले जुन कस्टम युजर बनायौँ, एब्स्ट्र्याक्ट युजर बनायौँ, त्यो गर्ने बित्तिकै युजर नेम एडमिन लेखिएको थियो पहिला, इमेल खाली हानिएको थियो नि।
अँ।
अब चाहिँ इमेल खाली हान्न नदिनु पनि सक्छ कि,
ए।
बुझ्यो? मैले त्यो अब यो सबै अब फेरि यहाँबाट बनाउने बेलामा मेरो त के हुने भयो भन्दा इम्प्लोइ आइडी खाली हुने भयो। इम्प्लोइ आइडी त के सोधिएकै हुन्न नि यताबाट।
अँ।
अब हामीले यसलाई फिक्स गर्नलाई फेरि अकाउन्ट्सभित्र नै managers.py भनेर बनाउनु पर्छ अनि यहाँभित्र इम्पोर्ट बेस युजर म्यानेजर भनेर एकचोटि हानौँ। अब युजर म्यानेजरभित्र फेरि दुईवटा तिनवटा फङ्सन बनाएर गर्नुपर्छ, डेन्जर टाइम लाग्छ यार मेरोमा त। ल यहीवाला कोड हुनुपर्ने हो। अब लेजी टेक्स्ट यिनीहरूलाई फालिदिने हुन्छ हामीले, तर हाम्रो मेन काम भनेको चाहिँ युजर म्यानेजर भन्ने एउटा क्लास चाहिन्छ हामीलाई। त्यसपछि यहाँभित्र बेस युजर म्यानेजर भन्ने यसको प्यारेन्ट हुनै पर्यो अनि युज इन माइग्रेसन। त्यसपछि हाम्रो मेन पार्ट भनेको चाहिँ यो जुन हामीले लगइन भन्ने फङ्सन, लगआउट भन्ने फङ्सन जस्तै गरेर हामीलाई ज्याङ्गोले क्रिएट युजर भन्ने फङ्सन पनि दिन्छ है।
अँ। ए।
क्रिएट युजर फङ्सन भनेको यो फङ्सन हामीले युज चाहिँ गरिँदैन, यहाँसम्म पुगिँदैन, हामी अहिलेसम्म पुगेको छैन। क्रिएट सुपर युजर भनेर कमान्ड लेख्दाखेरि यो रन हुन्छ कि खास भित्रतिर चाहिँ।
उम्।
यो रन हुँदाखेरि यहाँभित्रबाट must have staff is true के के लेखेको छ। अब यता गएर चाहिँ मैले extra field dot get employee ID छैन भने इम्प्लोइ आइडी माग्यो, super user must have employee ID, control J हानेर ट्राई गरौँ। अब कन्ट्रोल सी पाई म्यानेज, अनि यति गरेर मात्रै पनि पुग्दैन है। मैले युजर म्यानेजर बनाएँ भन्दैमा यो र उतापट्टिको abstract user custom user link भयो भन्ने चाहिँ हुँदैन।
उम्।
मैले यहाँ पुगेर त्यस्तै गरेर यहाँ चाहिँ objects equals to user manager लेख्न पऱ्यो, user capital MANAGER user manager, यसलाई इम्पोर्ट गर्नुपर्छ from dot managers import user manager. मैले खास अरू बेलामा task dot objects dot all भनेर लेखेँ भने के हुन्थ्यो भन्दा टास्कभित्र अब्जेक्ट्स भन्ने यस्तै एउटा त्यसलाई चाहिँ मोडल म्यानेजर भनेर भनिन्छ, मोडल म्यानेजर भन्ने क्लासको इन्स्टेन्स हुन्थ्यो कि त्योभित्र बल्ल अल भन्ने मेथड हुन्थ्यो।
उम्।
अहिले हाम्रो केसमा युजर म्यानेजर राख्थ्यो भने सक्यो। यसले मलाई के भनिरहेको छ यहाँ, भेटिएन त युजर म्यानेजर छ त, तर यहाँ रेड किन आएन? ए के भनेर हो, is not assignable to declare type. यसलाई फेरि फिक्स गर एकचोटि, यसलाई यति लेखेर ट्राई गरौँ। मेरो control J py manage dot py make migrations देखाउनु त देखाउँछ होला। अहिले चाहिँ फेरि मेक माइग्रेसनले काम गरिदियो। Py manage dot py create super user, admin लेखेँ, इमेल खाली हान्न पाइन्छ कि है, इम्प्लोइ आइडी पनि सोध्यो होइन। अब 56, ल इमेल मस्ट बी सेट भनेको छ, मान्छे हान्न पर्दो रहेछ। मैले इमेललाई खाली राख्ने अप्सन नि पाउँछु पाउन चाहिँ, तर ज्याङ्गोले चाहिँ एब्स्ट्र्याक्ट युजरभित्र इमेल खाली बनाउने अप्सन दिँदैन। Admin admin@admin.com, employee ID ल 45678, successfully created, py manage py run server. अब एडमिन र यता एडमिन आउँछन् भने न आइपुग्यो हामी यहाँ। अब भर्खर मैले डेटाबेस सब क्लियर गरिदिएँ, त्यही भएर यहाँ केही पनि छैन।
उम्।
क्रिएट गरेर हेर्ने भने चाहिँ हेर्न सकिन्छ।
छैन।
आजको वाला क्राइटेरियामा चाहिँ अथेन्टिकेसन हामीले गरियो, कस्टम युजर मोडल पनि गरियो, CSRF पनि गरियो।
Custom user.
अर्को भनेको एक्स मेसेजेस फ्रेमवर्क, यसलाई फ्रेमवर्क नै भन्ने चलन छ है। अर्को कुनै छ? ए युजर म्यानेजर। अब युजर म्यानेजर युज गरेर मैले के पनि गर्न पाउँछु भन्दा जुन हामीले यो उस के अरे टास्कलाई डिलिट गर्ने काम थियो नि।
अँ।
अब हामीले एउटा इम्प्लोइ के साँच्चैको अर्गनाइजेसनमै गएर कसैले चाहिँ एउटा टास्क दिन्छ भने त्यो टास्कलाई डिलिट गर्न अप्सनै नबनाइदिने कि, डिलिट गर्ने बटन चाहिँ राखिदिने होइन, बटनले डिलिट गरे जस्तो नि बनाउँछ, तर जुन सिइओवाला पार्ट छ नि, सिइओहरू उनीहरूको युआईमा चाहिँ डिलिट गरे पनि देखिने बनाइदिन सकिन्छ कि।
अँ। अँ।
सफ्ट डिलिसन भनिन्छ यसलाई हामीले।
उम्।
फेसबुकको पोस्टहरू हेऱ्यो भने डिलिट गर्ने अप्सन हुन्न, ट्र्यासमा राखिन्छ, पछि आफै डिलिट हुन्छ नि, त्यस्तै यस्तै गर्न मिल्छ कि हामीले चाहिँ के गर्न सकिन्छ भन्दा सफ्ट डिलिसन, त्यसपछि ब्याक ल्याउन मन लाग्यो भने ल्याउन मिल्ने जस्तो बनाउन सकिन्छ।
अँ। ए।
त्यसको लागि टास्कभित्र जुन मोडल्स थियो यहीवाला पार्टमा गएर अलिकति चेन्ज गर्नु पऱ्यो। यहाँभित्र नि मलाई managers.py बनाउनु पर्छ, अनि यहाँ पुगेर from django.db import manager मात्रै छ कि हो, इम्पोर्ट म्यानेजर नै होला, ए इम्पोर्ट मोडल्स अनि DE class task manager यही हो। अब हामीले इन्कम्प्लिट टास्क भनेर यसरी लेखिदिन सकियो। अर्को भनेको डिइएफ अल भनेर कसैले हान्छ भने रिटर्न सेल्फ डट फिल्टर। हामीले टास्क म्यानेजरमा गएर पनि एउटा चेन्ज गर्नुपर्छ। फेरि यहाँ पहिल्यै सोचिएन यो वाला पार्टहरू। हामीले यहाँ चाहिँ कहाँ हो फेरि, ल is underscore deleted भन्ने फिल्ड थप्नु पऱ्यो, डिफल्ट फल्स। अनि अल भनेर कल गर्दाखेरि is deleted चाहिँ फल्स हुनु पऱ्यो, फल्स भएन भने प्रब्लम आउने भयो, is deleted falls छ भने बल्ल आउने भयो। अब मैले यहाँ गएर अघि उस म्यानेजर जसरी नै objects equals to models dot manager भनेर हानिदिन्छु। यो त डिफल्ट भइहाल्यो। यसको ठाउँमा मैले टास्क म्यानेजर भनेर लेखिदिन्छु। माथि गएर इम्पोर्ट पनि भयो। अब मैले चाहिँ यो गरेँ भने कतैबाट डिलिट भन्ने फङ्सन कल हुन्छ भने त्यो वाला पार्ट हुने भयो होइन। अब त्यो मिलाउनलाई चाहिँ फेरि मैले भ्युज डट पाईमा गएर, किन भन्दा मैले सिधै डट डिलिट भनेर हानेको छु, डट डिलिट हान्ने बित्तिकै त्यो अर्कोवाला पार्ट हुन्छ।
उम्।
भ्युज डट पाई टास्कभित्रको भ्युज डट पाई, यो डट डिलिटको ठाउँमा dot is yes dot is underscore deleted equals to true, यो वाला पार्ट त बुझिन्छ होला, डिलिट गर्ने बित्तिकै डिलिट भयो। ल मोडल्स डट पाईमा यो भयो। अब हामीले चाहिँ यो गरियो भने एडमिन प्यानलमा पनि केही देखिँदैन, एडमिन प्यानलमा पनि सेम कुरा देखिन्छ। किन भन्दा एडमिन प्यानलको कोड कस्तो हुन्छ भन्दा एडमिन प्यानलमा पनि task dot objects dot all भनेर निकालिएको हुन्छ कि भित्रपट्टि।
उम्।
अनि अब्जेक्ट्सले के मात्रै दिन्छ भन्दा is deleted true जसको छ त्यसको मात्रै दिने भयो, ए जसको फल्स छ त्यसको मात्रै दिने भयो।
उम्।
अब हामीले के गर्न सकिन्छ भन्दा कसैलाई पनि थाहा नदिकन एडमिन अब्जेक्ट्स भनेर जुन कस्टम यो माथिपट्टि कस्तो हुन्छ भन्दा नर्मल कोडमा चाहिँ माथिपट्टि हुन्छ कि मोडल्स डट म्यानेजर, ज्याङ्गोले दिएको म्यानेजर माथि हुन्छ। हामीले चाहिँ के गरिदियौँ भन्दा ज्याङ्गोले दिएको म्यानेजरलाई एडमिन अब्जेक्ट्समा लुकाइदियौँ, अनि ज्याङ्गोले नदिएको या हामीले आफै बनाएको म्यानेजरलाई अब्जेक्ट्समा राखिदियौँ।
उम्।
अब हामीले यसलाई लोकल होस्ट 8000, यता के के गर्न बाँकी छ यार फेरि, control C py manage dot py make migrations migrate py manage dot py run server, यो रन सर्भर नि नगरौँ, py manage dot py shell हानौँ फ्रम django dot django नि होइन, अब त accounts dot models import custom user अनि user equals to custom user dot objects dot, अब हामीले अल हानियो, अरू के के हानियो, फर्स्ट भन्ने नि हुन्छ, फिल्टर भन्ने नि हुन्छ, सबै चाहिँ हेर्नु पऱ्यो तिमीले। फर्स्ट हान्ने बित्तिकै सुरुमा जुन आउँछ त्यही हुन्छ।
ओके।
त्यसपछि फेरि किन ल्यायो होला मैले, फ्रम के थियो अरे task dot models import task, task dot objects dot create
उम्।
Title equals to temp task 1 लेखौँ, description equals to hello भनेर हानिदिउँ, अनि क्रिएटर इक्वल्स टु स्मलवाला युजर, असाइनी इक्वल्स टु पनि फेरि स्मलवाला user, category equals to urgent. ल एउटा बन्यो। अब त्यस्तै गरेर टास्क 2 भन्ने नि बनाऊँ। अब चाहिँ एक्जिट भनेर हानिदिउँ, control py manage dot py run server नि हानिदिइहालौँ, कन्ट्रोल जे हानौँ। ल अब डेटाबेसमा गएर हेर्दाखेरि के आउनुपर्ने हो, टास्क अन्डरस्कोर टास्कमा दुईवटा देखिएको छ होइन, डिलिटेड फल्स छ दुइटैको। मैले यहाँ गएर रिफ्रेस गर्दा दुईवटा देखेँ मैले। यसलाई डिलिट गर्छु भने हो डिलिट नै भएन त, भयो र भएन। Is deleted falls बनाएको छौँ। अल गर्दाखेरि ए हाम्रो यो केसमा त के भयो भन्दा यहाँ जुन लेखिएको छ नि यो हामीले अब्जेक्ट्स डट अल त हानेको होइन, असाइन टास्क डट अल हानेको होइन, त्यही भएर त्यो वाला पार्टमा पुगेन, हामी त रिभर्सबाट जान थाल्यौँ। हो एकचोटि यो लेखेर हेरौँ त यसमा आउँछ कि, यसमा पनि छैन। एकचोटि त्यसो भए म्यानेजर्समा या डेटाबेसमै गएर हेरौँ, is deleted true छ कि छैन, ट्रु नै छैन फेरि। लो डिलिटवाला पार्टमा पोस्ट रिक्वेस्ट आउँछ अनि ए सेभ गरेको छैन नि त, फेरि यतिले नहुने होला।
ए
अब यसलाई फेरि यसरी गर्नु पऱ्यो है। ल अब एकचोटि ट्राई गरौँ है त, यसलाई डिलिट, ल गयो है नि त्यो त टेम्प टास्क 2 हामीलाई गयो जस्तो लाग्छ। डेटाबेसमा हेर्दाखेरि रिफ्रेस हानौँ, छ डेटाबेसमा है। यही हो सफ्ट डिलिसन भनेको। अब फेरि मलाई यो कुरा ब्याक चाहियो भने अब म त एडमिन हो, म त अब मैले नै ब्याक ल्याउन सक्ने हो यसलाई।
ए
Py manage dot py shell, मलाई त पाइथन कोड लेख्न आउँछ। मैले from task dot models import task भनेर लेखिदिन्छु। त्यसपछि for t in task dot objects dot objects होइन, अब मैले यहाँ बिगार्छु अब्जेक्ट लेखेँ। अब मैले के लेख्नु पऱ्यो भन्दा एडमिन अब्जेक्ट्स डट अल लेख्नु पऱ्यो, बुझ्यो?
अँ,
यो लेखेपछि अब यहाँ ट्याब हानेर t dot is underscore deleted equals to false, सुरुमा त यो चाहियो, त्यसपछि टी डट सेभ, यो कल बिर्सियो भने फेरि बिग्रिन्छ।
के भयो? अँ अँ
योभन्दा हामीले के गर्न सकिन्थ्यो भन्दा टास्क भन्ने जुन क्लास छ नि यहीँभित्र पुगेर टगल या यस्तो केही भन्ने फङ्सन बनाउन सकिन्थ्यो कि मेथड। त्यसपछि यहाँ सिधै टी डट टगल भनेर हानिदिएपछि सबै भयो। टगल गर्ने बित्तिकै चेन्ज पनि होस् सेभ पनि होस् दुइटै गर्न सकिन्थ्यो। अब यसमा मैले इन्टर हान्यो भने काम गऱ्यो होला यसले। एक्जिट भनेर हानौँ अनि डेटाबेसमा गएर हेरिदिइहालौँ मैले के भएर होइन। ल अब यहाँबाट डिलिटेड हट्यो। Py manage dot py run server हान्छु भने मेरो उताबाट उडेको कुराहरू फेरि देखिन थाल्यो
ओके ओके।
है। यसलाई नै सफ्ट डिलिसन भन्छ। यो पनि चाहिन्छ। हामीले कहिले नै सिस्टम ब्याङ्किङ सिस्टम बनाएको छौ भने तिमीले सफ्ट डिलिसन चाहिँ हालेकै हुनु पऱ्यो, कसैले भन्दैन भन्ने बेलामा लास्टमा चाहिँ प्रब्लम आउँछ। यो जुन रिक्वेस्ट भन्ने अब्जेक्ट छ, भ्युज डट पाइमा जाऊँ। यो रिक्वेस्ट भन्ने अब्जेक्टभित्र चाहिँ कमेन्ट लेखौँ सुरुमा। ल रिक्वेस्ट भन्ने अब्जेक्टमा इन्फर्मेसन हुन्छ। इन्फर्मेसन कहाँ कहाँबाट आउँछ भन्दा एउटा युजर भन्ने युजर सोर्स हुन्छ होइन, हाम्रो युजरबाट आएको इन्फर्मेसन भनेको पोस्ट गेटहरू कुराहरू भयो।
हजुर।
त्यसपछि आउँछ ब्राउजरबाट आउने इन्फर्मेसनहरू।
अँ, कस्तो हुन्छ?
ब्राउजरबाट चाहिँ के आउँछ भन्दा ब्राउजरबाट युजर एजेन्ट होइन, कुन टाइममा हालेको छ, ब्राउजरको भर्जन के छ, लोकेसन के छ, सबै कुरा ब्राउजरले हालिदिने हो कि।
ए ओके ओके।
अनि लास्टमा भनेको चाहिँ सर्भरवाला पार्ट। सर्भर भनेको चाहिँ ज्याङ्गोले हाम्रो लागि बनाइदिन्छ, बुझ्यो होइन।
उम्,
युजरले दिएको इन्फर्मेसन भनेको गेट रिक्वेस्ट या पोस्ट रिक्वेस्ट, त्यसलाई नै युजर इन्फर्मेसन भन्ने। ब्राउजरले पठाएको भनेको चाहिँ यो भनेको HTTP header भनेर बुझ्दा हुन्छ यसलाई।
अँ
अनि लास्टको सर्भर भनेको चाहिँ ज्याङ्गोको इन्टरनल, अरू फ्रेमवर्कमा सेम कुरा अप्लाई हुँदैन। अब यहीँबाट हेर्दा भयो, उता जानु परेन। यो मेथडमा गेट हो कि पोस्ट हो थाहा पाइन्छ। ज्याङ्गोभित्र चाहिँ गेट र पोस्ट बाहेकको मेथड हुँदैनन् कोर ज्याङ्गोमा।
अँ
तिमीले रेस्ट फ्रेमवर्क हाल्छौ भने त्यसले चाहिँ दिन्छ फेरि है पुट प्याचहरू, तर तिमीलाई कोर ज्याङ्गोमै अरू मेथड चाहिएको छ भने एउटा चलन के छ भन्दा जुन हामीले यताबाट उताबाट पठाउँछौँ नि, फर्मबाट पठाउने हो नि त डेटा सबै, त्यहाँ एउटा इनपुट फिल्ड राख्छौँ हिडनवाला, अनि त्यसको नाम चाहिँ मेथड भनेर लेखिदिन्छौँ कि।
उम्,
तिमीलाई पुट मेथड चाहिएको छ भने उतापट्टिको हिडन इनपुटमा नेम इक्वल्स टु मेथड, पछाडि भ्याल्यु इक्वल्स टु पुट लेखिदिन्छौ, यता आएर चेक गर्छौ कुन मेथड हो भनेर। यो ज्याङ्गोले दिए जस्तो यो इफ योवाला पार्ट चाहिँ लगाउन मिलेन, तर हामीले अचिभ चाहिँ गर्न सकिन्छ अरू मेथड पनि। त्यसपछि गेट भनेको उताबाट आएको क्वेरी प्यारामिटरमा आएको सबै कुरालाई गेटमा हालिदिन्छ। उताबाट आएको रिक्वेस्ट पोस्ट छ, तर तिमीलाई क्वेरी प्यारामिटरको केही चाहियो भने यसमा नि गर्न पाउँछौ है। रिक्वेस्ट डट पोस्ट नै हुनपर्छ भन्ने छैन, यहाँ गेट हान्छौ भने क्वेरी प्यारामिटरतिर खोज्न जान्छ।
ए।
त्यसपछि पोस्ट भनेको बुझिहालियो। फाइल्स भनेको कति बेला आउँछ भन्दा इमेजेस पठाउनु पऱ्यो भने, कुनै पनि फाइल फ्रन्ट एन्डबाट ब्याक एन्डमा पठाउनु पऱ्यो, पोस्ट फर्ममा पठाउनु पऱ्यो भने फाइल चाहियो। अनि फाइल पठाउँदा फेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो बिग्रियो भने के हुन्छ भन्दा तिम्रो फाइलको नेम आउँछ, फाइल चाहिँ एक्जिस्ट हुँदैन बिग्रियो भने है। त्यो कुरा के भन्दा encryption type equals to multipart form data भएको हुन पऱ्यो फर्ममा है, जुन फर्मले पठाएको छ हुनै पऱ्यो। यो भएन भने नाम आउँछ, अब्जेक्ट बनेर बस्छ, तर फाइल खोज्न खोज्छौ या आफैले म्यानुअली खोज्यौ भने भेट्दैनौ कि। ल त्यसपछि आउँछ कुकिज। यो कुकिज भनेको हरेक रिक्वेस्टमा ब्राउजरले हालेर पठाइदिने काम हो, ब्राउजरको काम भनेको एउटा यो पनि हो। त्यसपछि आउँछ सेसन। सेसन भनेको ज्याङ्गोभित्रको कन्सेप्ट, उताबाट आएको कुकीभित्रको सेसन आइडीसँग लिङ्क गर्ने। सेसन भनेको छुट्टै टेबल हुन्छ, हाम्रो ज्याङ्गोमा चाहिँ सेसनवाला टेबलमा आइडी हुन्छ, सेसन आइडी कुन युजरको भन्ने हुन्छ। त्यो बाहेकको कुरा पनि राख्न मिल्छ हामीले। युजरले चाहिँ तिम्रो क्विज एप्लिकेसन बनाएको छौ, युजरले 5वटा कुरा राइट गरेको छ, तिमीलाई डेटाबेसमा यो कुरा हाल्न परेन, किन भन्दा अब फेरि नेक्स्ट क्वेसनमा 6 बनिहाल्छ, किन सेभ गर्ने जस्तो लाग्यो भने एउटा अप्सन भने कुकीमा गएर तिमीले राइट एन्सर भनेर 5 भनेर लेखिदिन सक्छौ होइन। तर प्रब्लम के हुन्छ भन्दा यो कुकी त युजरले पाउँछ, युजरले इन्सपेक्ट गरेर 5को ठाउँमा 50 हालिदियो भने उसले नेक्स्ट टाइम रिक्वेस्ट पठाउँदा हामीले त के सोचिन्छ, 50वटा क्वेसन मिलाएको रहेछ भनेर सोचिन्छ। सेसन हाल्छौ भने युजरसँग सेसनको एक्सेस हुँदैन, की मात्रै हुन्छ, सेसन आइडी मात्रै हुन्छ है।
ए।
त्यसपछि युजर भनेको ज्याङ्गोभित्रको युजर भयो। यो मेटा भन्ने भित्र चाहिँ जति पनि एचटिटिपी हेडर छ सबै कुरा एभाइलेबल हुन्छ। यहाँ स्लाइडमै हेर्छौ भने यो HTTP user agent, remote address, user agent, फेरि यो वाला पार्ट भइहाल्यो, क्लाइन्ट आइपी, सबै कुरा हुन्छ। जुन जति पनि ब्राउजरले पठाएको छ सबै कुरालाई एक्सेस गर्नको लागि मेटा र युज गर्नु पऱ्यो हामीले। यो यसलाई मैले त request.meta भनेर प्रिन्ट हानिदिएँ भने यति लामो हुन्छ बुझ्नै सकिँदैन कि। त्यसपछि पाथ भन्नुको मिनिङ चाहिँ उताबाट आएको डोमेन नेम हटाएपछि जुन पछाडिको बाँकी रहेको युआरएल बन्छ त्यसलाई नै पाथ भन्ने। इज सिक्योरले के चेक गर्छ भन्दा एचटिटिपिएस हो कि होइन चेक गर्छ, हो भने ट्रु दिने भयो, होइन भने फल्स दिने भयो, कामै यति हो। अनि स्किमले फेरि सेम काम हो, तर स्किमले चाहिँ एचटिटिपी हो कि होइन भनेर त्यो कन्फर्म गर्ने भन्दा नि कुन स्किम चलेको छ भनिदिन्छ। एचटिटिपीमा पठाएको छ भने एचटिटिपी दिन्छ यसले एन्सरमा, एचटिटिपिएसमा पठाएको छ भने एचटिटिपिएस नै दिन्छ एन्सरमा।
ए।
अब इन्कोडिङ भनेको चाहिँ कुन इन्कोडिङमा छ यो वाला पार्ट भनेको त गएको रेस्पोन्स नर्मली UTF-8मा हुन्छ ब्राउजरमा, त्यो बाहेकको अरू कुनै छ भने यहाँ चाहिँ चेन्ज हुने भयो। यसको कामै यही हो कि।
ए।
अब यहाँ एउटा प्याटर्न के छ भन्दा मेथड भनेको ज्याङ्गोको कन्सेप्ट हो होइन, डट मेथड हान्न पाइएको छ। गेट भनेको युजरबाट आउँछ डेटा, यो युजर र यो युजर सेम होइन, यो भनेको एक्चुअल युजर। त्यस्तै गरेर यो पोस्टवाला कुरा पनि युजरबाट आउँछ है, अनि फाइल्सवाला कुरा पनि युजरबाट आउँछ। फेरि यहाँ कुकिज भने युजरबाट भन्दा नि कुकिज चाहिँ ब्राउजरबाट आउँछ है। सेसन ज्याङ्गोभित्रको कुरा हो, युजर भन्ने अब्जेक्ट पनि ज्याङ्गोभित्रकै कुरा हो, मेटा फेरि ब्राउजरबाट आउँछ, पाथ ज्याङ्गोको कुरा, is secure पनि ज्याङ्गोको कुरा, स्किम पनि ज्याङ्गो, इन्कोडिङ पनि ज्याङ्गो। यसमा मैले के प्याटर्न देखेको छु भन्दा ज्याङ्गोभित्रको कुरा हो भने स्मलमा लेखिन्छ है, ज्याङ्गोबाट बाहिर ब्राउजर पनि हुनसक्छ युजर पनि हुनसक्छ भने त्यसलाई क्यापिटलमा लेख्ने।
ओके ओके,
यो क्यापिटल नै हुनु पऱ्यो है, स्पेलिङले नि फरक पार्छ यसमा चाहिँ। भयो,
भयो भयो।
यही हो त्यो प्याटर्न बुझ्न पर्ने। अब जति पनि कुरा छ सबै यहीँभित्रबाट निकाल्न सकिन्छ कि, यो बाहेकको अरू केही छैनन्।